गुड मर्निङ, नमस्ते सबैजनालाई। के छ, आवाज आइरहेछ? देखिराख्नु भएको छ स्लाइड अपलोड भएको? एकचोटि यसो मलाई भनिदिनु भने सजिलो हुन्छ। ल ठिक छ, आवाज आइरहेछ, देखिराख्नु भएको छ भने हामी अगाडि बढ्छौँ। आज हाम्रो चाहिँ chapter audit process and techniques भनेर फर्स्ट पार्ट, फेरि भोलि हाम्रो चाहिँ यसको सेकेन्ड पार्ट हुन्छ। त हामीले अहिलेसम्म के के पढ्यौँ भनेपछि हामीहरूले रिस्क एसेसमेन्ट प्रोसेस भनेको के हो त्यो कुरा डिस्कस गरिसकेका छौँ हामीले लास्ट क्लासमा। Understanding the entity and its इन्भाइरोमेन्टको कुराहरू हामीले डिस्कसन गऱ्यौँ। अनि रिस्कलाई अडिटरले कसरी रेस्पोन्ड गर्नुपर्छ भनेर 300को सिरिज हामीले इन्क्लुडिङ मेटेरियलिटी र misstatement, aggregate identification of misstatement भनेर हामीले त्यो कुरा पनि डिस्कस गऱ्यौँ। सो हाम्रो 300, 315, 320, 330 र 450 भन्ने स्ट्यान्डर्ड सकिया थियो लास्ट क्लासमा। त्यसपछि हामीले अगाडिपट्टि चाहिँ 200, 210 पनि डिस्कस गऱ्यौँ, जसमा टर्म्स अफ इङ्गेजमेन्टको कुराहरू डिस्कस गरेका थियौँ। त आजको क्लासमा अब हामी चाहिँ रिस्कलाई एसेस गरेपछि अब अडिट फिल्डमा उत्रेर काम गर्नु पऱ्यो होइन, अडिट प्रोसेस एन्ड टेक्निक्सको सर्टेन कुराहरू डिस्कस गर्दैछौँ। अनि यो स्ट्यान्डर्डमा हामीले अडिट इभिडेन्सको, यसमा चाहिँ हामीले अडिट इभिडेन्सको स्ट्यान्डर्डलाई पनि यो क्लासमा हामीले अडिट इभिडेन्सको स्ट्यान्डर्डलाई पनि हामीले डिस्कस गर्नेछौँ। So audit procedures, NSA 520 analytical procedures र NSA 500 audit evidence, यो तिनटै कुराहरू हामी आज क्लासमा कभर हुन्छ। अब यो चाहिँ खासै डिफिकल्ट च्याप्टर त होइन, किनभने यो सबै क्याप 2 लेभलकै कुराहरूलाई अलिकति इलाबोरेटेड भर्सनमा मात्रै पढिरहेको हामीहरूले यहाँनिर होइन। तर क्याप 2 र क्याप 3मा आन्सर लेख्ने तरिका अलिकति फरक हुन्छ, मैले तपाईँहरूलाई बताएको थिएँ। क्याप 2मा बेसिक अन्डरस्ट्यान्डिङ मात्रै भए पुग्छ, यहाँनिर चाहिँ तपाईँहरूले अलिकति कन्क्रिट आन्सर दिनुपर्ने हुन्छ। स्ट्यान्डर्डलाई कोट गरेर अलिकति चाहिँ टेक्निकल आन्सर्सलाई बढी एक्जामिनरले एक्सपेक्ट गरिरहेको हुन्छ as a CA final student. त्यही भएर हामीले यसमा एक दुईवटा क्वेसन्सहरू पनि डिस्कस गर्छौँ। र एउटा सेसन चाहिँ मलाई अस्ति नोटिस, मलाई आफूलाई चाहिँ मलाई थाहा भएसम्म चाहिँ एउटा तपाईँहरूलाई आइक्यानकै सरले एकजनाले चाहिँ एक्जाममा क्वेसन्स आन्सरलाई कसरी डिल गर्ने भनेर सुरेन्द्र सरले चाहिँ बताइदिनुहुन्छ, बिचमा उहाँ आउनुहुन्छ भन्ने छ। अब त्यसपछि हामीहरूले फेरि क्वेसन्सहरूलाई त्यो प्याटर्नमा उहाँले जुन गाइडलाइन्स दिनुहुन्छ त्यो प्याटर्नमा आन्सर्सहरूलाई कसरी लेख्ने भनेर म त्यसमा फर्दर हेल्प गरिदिउँला। तर अहिलेको लागि चाहिँ मैले आफूले चाहिँ आन्सर लेख्ने तरिका नभन्नुको कारण के हो भने क्याप 2मा त मैले स्टुडेन्टहरूलाई तपाईँहरूलाई बताएकै छु, तिनवटा किसिमको क्वेसन्सहरू हुन्छ, डाइरेक्ट बेस क्वेसन्सहरू, त्यसपछि कमेन्टिङ क्वेसन्सहरू र केस लजहरू। तिनीहरू तिनटैलाई आन्सर गर्दाखेरि डिफ्रेन्ट डिफ्रेन्ट फर्मेट एउटा मैले क्लासमा स्टुडेन्टलाई बताइदिने गरेको थिएँ। सो हामी आइक्यानबाट पनि केही रिफरेन्सहरू लियौँ, उहाँहरूको चाहिँ कुराहरूलाई आइक्यानको अफिसियली जो सर आएर बताइदिनुहुन्छ, त्यसपछि त्यो तरिकामा प्र्याक्टिस कसरी गर्ने भन्ने कुरा चाहिँ म सिकाइदिन्छु। सो आजको क्लास मैले सुरु गरेँ। त्यसो भए फर्स्टमा हामी अडिट प्रोसेसको बारेमा डिस्कस गर्दैछौँ। अडिट प्रोसिजर्स भनेको के हो? अडिट प्रोसिजर्स भनेको चाहिँ अब हाम्रो मेथड्स हो। त्यो चाहिँ अडिटरले जुन अडिट इभिडेन्स ओब्टेन गर्नको लागि युज गर्छ त्यो मेथड्सहरूलाई हामी अडिट प्रोसिजर्स भनेर भन्छौँ। ओपिनियन फाइनेन्सियल स्टेटमेन्टमा फर्म गर्नु छ, किनभने primary objective of audit is to express an opinion on the financial statement, हामीले त्यो कुरा पढाएका छौँ। त्यही भएर ओपिनियन भन्ने कुरा एक हिसाबको जजमेन्ट पनि हो। Opinion is like a judgment र judgment can not be done arbitrarily. यत्तिकै कुनै कुनै प्रमाणको आधारमा, कुनै चाहिँ भ्यालिड बेसिसको आधारमा फाइनेन्सियल स्टेटमेन्टमाथि ओपिनियन दिन सक्दैन अडिटरले। That's why to form that opinion we need some basis, and that basis is audit evidence. And to collect the audit evidence, whatever the techniques or whatever the procedures that we use as an auditor are known as audit procedures, है। अनि फाइनेन्सियल स्टेटमेन्टको एजर्सन्सहरू भन्ने कुरा त तपाईँले अब अस्ति पनि हामीले डिस्कस गरेका थियौँ। फाइनेन्सियल स्टेटमेन्टको एजर्सन्सहरू क्याप 2 लेभलमा भयो भने हामी सिधै एउटा ओभरअलमा पढ्थ्यौँ एमपिसियु भिआर भनेर। तर क्याप 3 लेभलमा चाहिँ मैले ब्यालेन्सेसको लागि छुट्टै, अनि त्यसपछि ट्रान्जेक्सनको लागि छुट्टै, कटअप के सरी।
एजर्सन्सहरूलाई हामीले डिस्कस गर्नुपर्छ, स्पेसिफिक हुनुपर्छ भनेर मैले बताएको थिएँ। अनि एउटा कुरा चाहिँ के बुझ्नुहोस् भने स्ट्यान्डर्ड्समा चाहिँ कुनै स्ट्यान्डर्ड्सको कन्टेन्टमा या स्ट्यान्डर्डले भन्न खोजेको कुरामा क्याप टूमा पढाएर क्याप थ्रीमा चाहिँ केही फरक होइन, तर the way you write the answers is going to make an impact, होइन? एक्जामिनरको expectation versus whatever you do that which turns into reality। र पछि गएर चाहिँ अब एक्जाममा मैले अस्ति अचम्म लागिरहेको थियो, अडिटमा जम्मा 29% जना, 29% मात्रै पास हुने रहेछ पास ट्रेन्ड हेर्दाखेरि भनेर भन्दाखेरि चाहिँ, होइन, it's a very low percentage। जब कि अडिट भने हामीले चाहिँ थ्योरी सब्जेक्ट हो, प्र्याक्टिकललाई बढी ध्यान दिनुपर्छ, थ्योरीलाई त खासै ध्यान नदिँदा पनि हुन्छ भन्ने एउटा जुन सबकन्सियस माइन्डमा गलत हाम्रो कुरा बसेको छ, त्यो कुरालाई अब हामीले हटाउनु छ, त्यो प्र्याक्टिस गर्नु छ। सो एनिवेज, अडिट प्रोसेसको बारेमा अब यहाँ धेरै डिस्कस गर्नुभन्दा म अगाडि यसको टाइप्समा गएँ। अडिट प्रोसेसको ओभरअल दुईवटा क्याटेगोरीमा डिभाइड भएको हुन्छ अडिट प्रोसेस चाहिँ, होइन? एउटा हाम्रो रिस्क एसेसमेन्ट प्रोसेसहरू छ, एउटा चाहिँ अदर देन रिस्क एसेसमेन्ट प्रोसेसहरू छ। रिस्क एसेसमेन्ट प्रोसेस भनेको प्लानिङ स्टेजको भयो, होइन? अनि other than risk assessment process भनेको चाहिँ हाम्रो एक्जिक्युसन स्टेजमा आउने कुरा भयो। सो रिस्क एसेसमेन्ट प्रोसेसमा हामीले के के पढाएको थियौँ, मैले अस्ति तपाईँलाई डेफिनेसन पनि बताएको थिएँ। र रिस्क एसेसमेन्ट प्रोसेसमा चाहिँ इन्क्वायरिज, इन्सपेक्सन एन्ड अब्जर्भेसन र एनालाइटिकल प्रोसिजर्स भनेर हामीले तिनवटा, there are three different procedures that we can use to assess the risk of material misstatement, ROMM, होइन? रिस्क अफ मेटेरियल मिसस्टेटमेन्टलाई एसेसमेन्ट गर्नको लागि there are three different types of procedures which are known as risk assessment procedures, जसमा inquiries, inspection, observation, analytical procedures। Inquiries भनेको is the process of asking questions, inquiring the management along with TCWG or any other staffs and employees in the organization in order to assess, in order to identify whether the particular transaction or particular assertion has risk or not, होइन? त्यो आइडेन्टिफाई गरेर के हुन्छ? If we identify the risk, we can accordingly modify our audit procedures। चाहिँ अडिटरले चाहिँ रिस्क एसेस गरेपछि गर्ने के हो अल्टिमेटली भनेपछि उसले त्यो पर्टिकुलर एरियाको रिस्क कतिको कतिको हाई छ या त्यसको लाइकलीहुड कतिको छ र त्यो रिस्कलाई मैले एड्रेस गर्नको लागि के अडिट प्रोसेसहरू एप्लाई गर्न सक्छु त मैले भन्ने कुरा अडिटरलाई डिटरमाइन गर्न सजिलो हुन्छ। That's why risk assessment process is conducted at the planning stage, जसमा इन्क्वायरी, इन्सपेक्सन, अब्जर्भेसन, एनालाइटिकल प्रोसेस थियो। अब तपाईँहरूले हेर्नु भने एनालाइटिकल प्रोसेस भन्ने जुन प्रोसिजर छ, त्यो दुइटै दुइटै ठाउँमा परिरहेको हुन्छ कि एनालाइटिकल प्रोसेस। एउटा रिस्क एसेसमेन्ट प्रोसेसभित्र पनि एनालाइटिकल प्रोसेस छ, अनि अर्को चाहिँ सब्सट्यान्टिभ प्रोसेसभित्र पनि एनालाइटिकल प्रोसेस छ। किनभने हामीले सब्सट्यान्टिभ प्रोसेसभित्र के पढ्छौँ? सब्सट्यान्टिभ प्रोसेसभित्र टेस्ट अफ डिटेल्स र एनालाइटिकल प्रोसेस भनेर पढाएको हुन्छ हामीहरूले क्याप टूमा। भनेपछि एनालाइटिकल प्रोसेसलाई चार्टमा हेर्ने हो भने त दुइटै ठाउँमा पऱ्यो, एउटा रिस्क एसेसमेन्ट प्रोसेसभित्र पनि पऱ्यो, एउटा सब्सट्यान्टिभ प्रोसेसभित्र पनि पऱ्यो। एउटा मैले जुन कुरा भनिरहेको छु त्यसलाई ध्यान दिनु होला, किनभने एक्जाममा तपाईँलाई एउटा डेफिनेसन आयो भने त्यसलाई तपाईँलाई हेल्प गर्छ लेख्नलाई। रिस्क एसेसमेन्ट प्रोसेसभित्र पर्ने analytical process are the part of planning activities, तर सब्सट्यान्टिभ प्रोसेसभित्र पर्ने एनालाइटिकल प्रोसेसलाई चाहिँ हामीले एसएपी पनि भन्छौँ, सब्सट्यान्टिभ एनालाइटिकल प्रोसिजर्स, होइन? सो एउटा simple definition we can make: those analytical process which are part of the substantive process are known as substantive analytical process भनेर पनि भन्न सक्छौँ हामीले, बुझ्नुभयो? सो अनि अदर देन रिस्क एसेसमेन्ट प्रोसेसमा चाहिँ एउटा कम्प्लायन्स प्रोसिजर छ, एउटा सब्सट्यान्टिभ प्रोसिजर छ। कम्प्लायन्स प्रोसिजर्स भनेको चाहिँ हामीले इन्टिटीले चाहिँ आफ्नो इन्टरनल कन्ट्रोल, कम्प्लायन्स भन्ने वर्डको लिटरल मिनिङ बुझ्दाखेरि केही कुरासँग कम्प्लाई गर्नु हो नि त। सो कम्प्लाई भन्ने बित्तिकै केसँग कम्प्लाई गर्छौँ? रुल्स एन्ड रेगुलेसनसँग कम्प्लाई गर्छौँ। रुल्स एन्ड रेगुलेसन्स भनेको अल्टिमेटली इन्टिटीको लागि इन्टरनल कन्ट्रोल सिस्टम हो। सो कम्प्लायन्स प्रोसेस भनेको चाहिँ अडिटरले इन्टरनल कन्ट्रोल सिस्टमको चाहिँ सुइटेबिलिटी, त्यसको डिजाइन, त्यसको इफेक्टिभनेस ठिक छ कि छैन, ताकि मैले भोलिको दिनमा यो इन्टरनल कन्ट्रोल सिस्टमबाट जेनेरेट भएको डेटामाथि ट्रस्ट गर्न सक्छु कि सक्दिनँ भनेर आइडेन्टिफाई गर्नको लागि अडिटरले कम्प्लायन्स प्रोसेस गर्छ। हेर्नुहोस्, compliance procedures are the test designed to obtain reasonable assurance that those internal controls on which audit reliance is to be placed। जुन चाहिँ अडिटरलाई डेटा जहाँबाट इन्फर्मेसन आउने हो, त्यो भनेको त एउटा इन्टरनल कन्ट्रोल सिस्टमको पार्टबाट आउने हो नि। त्यो इन्टरनल कन्ट्रोल सिस्टमको पार्टबाट आउने डेटा जुन छ, त्यो डेटामाथि अडिटरले चाहिँ रिलाइ गर्ने कि नगर्ने भनेर जुन पत्ता लगाउनलाई गरिने प्रोसेसहरू हुन्छ, त्यसलाई हामीले कम्प्लायन्स प्रोसेस भनेर भन्छौँ। र कम्प्लायन्स प्रोसिजर्सले चाहिँ मैले भनिहालेँ, इन्टरनल कन्ट्रोललाई इन्टरनल कन्ट्रोल इफेक्टिभ छ कि छैन भनेर चेक गर्छ। त्यही भएर इफेक्टिभनेस अफ डिजाइन र implementation of internal controls दुइटै स्टेज, त्यो एन्टिटीलाई चाहिने इन्टरनल कन्ट्रोल सिस्टम जुन छ त्यो इन्टरनल कन्ट्रोल सिस्टम चाहिँ इफेक्टिभली डिजाइन भएको छ कि छैन होइन, एज पर their business, र डिजाइन भएपछि त्यसले चाहेको जस्तो अब्जेक्टिभ्सहरू भनेको prevention, detection and correction of मिसस्टेटमेन्ट्सहरू timely बेसिसमा गर्न सकिरहेको छ कि छैन, यो कुरालाई बुझ्नुपर्ने हुन्छ। यो पिडिसी भन्ने जुन टर्म छ, प्रिभेन्सन, डिटेक्सन एन्ड करेक्सन भन्ने टर्म छ, यो टर्म हामीले चाहिँ धेरैचोटि रिपिट हुन्छ हाम्रो अडिटमा यसको कन्सेप्ट। सो अल्टिमेटली डिजाइन गरेको इन्टरनल कन्ट्रोल सिस्टम्सहरू whether or not they are able to prevent, detect or correct the misstatements, यो कुरा आइडेन्टिफाई नगरुन्जेलसम्म अडिटरले सब्सट्यान्टिभ प्रोसेसहरू डिटरमाइन गर्न सक्दैन। That's why compliance processes are also relevant. र एजर्सन्स भन्ने वर्डको मिनिङ मैले अस्ति रिप्रेजेन्टेसन्स भनेर भने। So every entity is representing in an implied manner, तपाईँलाई एक्सप्रेस र इम्प्लाइड त थाहा छ होला होइन। So every entity is representing in an implied manner that they have a proper internal control system, which means existence of internal control system, that their internal control system is able to prevent, detect and correct the misstatements on timely basis, which means operating effectiveness. Raw that the internal control system is not only operating effectively for a specific period, but also for over the period of time, yeah, for the entire reporting period, which is known as continuity. Existence, operating effectiveness, and continuity. Every internal control system is representing that the entity's internal control system is there, and the entity has designed its internal control system as per its needs. Number two, those internal control system are being able to prevent, detect and correct the misstatements on timely basis. And number three, the internal control system is not able to, sorry, the internal control system is not only operating for a specific period, but also over the period of time. यो तिनटा कुरा, these are the three representations made by every entity regarding their internal control systems है। कम्प्लायन्स प्रोसिजरको एजर्सन्सहरू तिनटा भयो। यो 5 मार्क्सको क्वेसन आयो भने तपाईँलाई with the definition of compliance procedure you also have to write the assertions. अनि सब्सट्यान्टिभ प्रोसेस भनेर छ। सब्सट्यान्टिभ प्रोसेस भनेको चाहिँ हाम्रो दुईटा किसिमको हुन्छ, एउटा एनालाइटिकल प्रोसेस, एउटा चाहिँ टेस्ट अफ डिटेल होइन। अब यो भनेको चाहिँ ट्रान्जेक्सनसँग रिलेटेड बढी हुन्छ। Substantive process is all about the testing of the transactions होइन। यसमा हामीले पर्टिकुलर ट्रान्जेक्सनको इनिसिएसनदेखि लिएर त्यसको चाहिँ कम्प्लिट स्टेजसम्म उसको भ्यालिडिटी छ कि छैन, त्यसको कम्प्लिटनेस छ कि छैन, त्यो एक्युरेट छ कि छैन भन्ने कुरा हामी चेक गर्छौँ। त्यसलाई सब्सट्यान्टिभ प्रोसेस भनेर भन्छौँ। सब्सट्यान्सिएट भनेको चाहिँ डिटेलमा जानु हो। सो हामी अब नम्बर्सहरूमा जाँदैछौँ। अब हामी चाहिँ नम्बर्सहरूलाई चेक गर्दैछौँ थ्रु the सब्सट्यान्टिभ प्रोसेस। र त्यसमा दुईवटा सब्सट्यान्टिभ प्रोसेस भयो, एउटा टेस्ट अफ डिटेल्स भयो, एउटा चाहिँ एनालाइटिकल प्रोसेस भयो। Test of details I think you know about this, vouching and verification, जुन चाहिँ च्याप्टर क्याप टूमा पनि थियो। अब यसमा त्यही भएर मैले त्यो कुरालाई फेरि रिपिट गरेर डिटेलमा भनिनँ। Vouching and verification you know. What I am going to do is I am going to focus on analytical process here. र एनालाइटिकल प्रोसेस भनेको एनालाइसिस गर्ने पार्ट हो र त्यो एनएसए 520ले हामीलाई एनालाइटिकल प्रोसेसको बारेमा बताइ पनि दिएको छ। सो अलिकति डिस्कसन गरौँ हामी एनालाइटिकल प्रोसेसको बारेमा हो। एनिवेज, यहाँ एउटा स्लाइडमा मैले चाहिँ उस पनि राखेको रहेछु, यो हाम्रो सब्सट्यान्टिभ प्रोसेसको एजर्सन्सहरू, त्यसलाई पनि सर एकचोटि डिस्कस गरिहालौँ। त्यो चाहिँ हामीले लास्ट क्लासमा पनि डिस्कस गरिसकेका थियौँ, खालि स्लाइड तपाईँलाई एउटा रिभ्यू गर्नको लागि मात्रै राखेको हो यो। अब यसमा you know कि जस्तो एमपिसियु भिआर भनेर क्याप टूमा जुन पढाएको थियौँ हामीहरूले एजर्सन्सहरू अफ सब्सट्यान्टिभ प्रोसेस, त्यसैलाई चाहिँ दुईवटा भागमा फर the account balances होइन र फर the ट्रान्जेक्सन्सलाई चाहिँ छुट्याउँदाखेरि कस्तो बन्छ भनेर स्पेसिफिक कुरा देखाइदिएको छ। Occurrence, completeness, accuracy, cut off, classification, presentation भनेर चाहिँ for account balances at for the transactions during the period भयो होइन र डिस्क्लोजर्स भयो। र for the account balances at the period इनमा existence, rights and obligation. So basically भन्दाखेरि चाहिँ assertions about account balances and related disclosures भन्नाले this part is more related to your balance sheet होइन, जुन स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन। र assertions about classes of transaction, events and related disclosures for the period under audit भन्नाले चाहिँ this is more related to your profit or loss statement or income statement भनेर बुझ्दा पनि हुन्छ हामीले। So these are two different aspects होइन। तपाईँहरूले चाहिँ स्पेसिफिक हुनुपर्छ लेख्नको लागि। मैले बताएको थिएँ क्याप टू र क्याप थ्रीमा फरक पर्छ, यो कुरामा ध्यान दिनु होला।
एनालाइटिकल प्रोसेसको पार्टमा एनालाइटिकल प्रोसेस भनेको हाम्रो सिग्निफिकेन्ट ब्यालेन्सेसहरूलाई कम्पेयर गर्ने पार्टलाई हामीले एनालाइटिकल प्रोसेस भनेर भन्छौँ। एनालाइसिस गर्ने हो कि simply analytical process are related to the deep analysis of the transactions है। त्यसको चाहिँ फ्लक्चुएसन भेरिएसन दुईवटा पिरियडमा चाहिँ के छ डिफ्रेन्सेसहरू, त्यो आइडेन्टिफाई गर्नलाई हामीले एनालाइटिकल प्रोसेस भनेर भन्छौँ। सो यसको डेफिनेसन हेर्ने भने analytical process refer to the analysis of significant ratios and trends to identify fluctuation and variation in the financial information. When performing analytical process, the auditor examine variation in both financial and non-financial data. मलाई कसैले यहाँनिर एक्जाम्पल भनिदिनुहोस्। मैले अस्ति एउटा सानो हिन्ट मैले दुईचोटि दुई तिनचोटि रिपिट गरिसकेका थिएँ। Relationship between both financial and non financial data भन्दाखेरि के बुझ्छौँ हामीले? नन फाइनेन्सियल डेटा भनेको कस्तो डेटा होला? एकचोटि यसो ट्राई गर्नुहोस् त। एकचोटि रिभिजन क्लास गरेर छौँ, हिजो अस्ति पढाएको कुरा अलिअलि याद छ कि छैन, के छ, एकचोटि चेक भन्नुहोस् त मलाई। फाइनेन्सियल र नन फाइनेन्सियल डेटाको डिफ्रेन्स। एनालाइटिकल प्रोसेसमा जुन चाहिँ okay, human resources, record of number of employees, cost per kg, number of employees and salary, data related employees, ठिक छ, good. So this can be the part of the जस्तो हाम्रो चाहिँ कुनै कस्टिङसँग रिलेटेड इन्फर्मेसन भयो होइन, त्यो चाहिँ नम्बर अफ इम्प्लोइज र स्यालेरी भयो होइन, अनि पोहोर साल हामीले गरेको एक्टिभिटी भर्सेस त्यसको रिजल्ट्सहरू भयो, त्यसलाई हामीले चाहिँ फाइनेन्सियल र नन फाइनेन्सियल डेटा बोथको कम्पेरिजनमा राख्न सक्छौँ होइन, बोथको कम्पेरिजनमा राख्न सकिन्छ। र एनालाइटिकल प्रोसेस भनेको चाहिँ सब्सट्यान्टिभ टेस्टको पार्ट हो। एनालाइटिकल प्रोसेस भनेको सब्सट्यान्टिभ टेस्टको पार्ट हो, जसमा चाहिँ हामीले इन्फर्मेसन्सलाई एउटा कम्पेरिजन गरेर रिलेसनसिप इस्टाब्लिस गर्छौँ भनेर data. Financial means money why non financial money. सौगातजीको चाहिँ आन्सर एकदमै रमाइलो छ, financial means money related while non financial means non money related भनेर भन्नुभएको छ। एकदमै दामी आन्सर लेख्नु भएको छ, thank you very much सौगातजी। So analytical process are the substantive test of information made by comparison, study of comparison and relationship among data, and comparison of gross profit with ratio with that industry, amount of expenses on a particular head of two different periods, अनि त्यसपछि balances of assets and liabilities भनेर दिएको छ होइन। सो यो एक्जाम्पल्सहरू त तपाईँहरूले क्याप टू लेभलमा नै पढिसक्नु नै भएको छ अलरेडी होइन। सो मैले यो स्लाइडमा बढी टाइम दिइनँ, म नेक्स्ट स्लाइडमा गएँ। अब हेर्नुहोस्, यो एक्जाममा सोधिरहेको क्वेसन एउटा यो पनि हो होइन। Analytical process include consideration of comparison of entities financial information with comparable information of past period. यहाँनिर बार बार रिपिट भइरहेको वर्ड भनेको कम्प्यारेबल भन्ने वर्ड हो होइन, कम्प्यारेबल भन्ने वर्ड हो। सो कम्प्यारेबलको एक्जाम्पल बुझ्नुहोस् तपाईँहरूले। मैले पोहोर सालको एक वर्षभरिको, पोहोर लास्ट फाइनेन्सियल इयरको चाहिँ एक वर्षभरिको ग्रस प्रफिट रेसियोलाई मैले करेन्ट पिरियडको चाहिँ एउटा क्वार्टर ग्रस प्रफिट रेसियोसँग या एसेट टर्नओभर रेसियोसँग या कुनै पनि अरू रेसियोसँग कम्पेरिजन गर्दाखेरि त्यसमा कुनै रिजल्ट्स आउने या त्यसमा हामी एनालाइसिस गर्ने पार्ट हुन सक्दैन। मैले भने बुझ्नुभयो होला नि। पोहोर सालको हामी एउटा एक वर्षको लिइरहेको छौँ भने यस वर्षको नि डेटा एक वर्षकै लिएर कम्पेरिजन गर्नुपर्छ। पोहोर सालको क्वार्टर वाइज एभरेज डाटा लिइरहेको छौँ भने यसपालिको नि हामीले क्वार्टर वाइज एभरेजसँगै कम्पेरिजन गर्नुपर्छ। त्यही भएर कम्प्यारेबल इन्फर्मेसनलाई मात्रै हामीले एनालाइटिकल प्रोसेसको पार्टमा इम्प्लाइ गर्न सक्छौँ। हामी नन कम्प्यारेबल इन्फर्मेसनलाई हामी के अरे कम्पेरिजन गरेर एनालाइसिस गर्न सक्दैनौँ। तपाईँको ड्याडी मम्मीले तपाईँको कम्पेरिजन गर्ने भनेको नियरेस्ट तपाईँको साथीभाइसँग हो। उहाँले तपाईँको छिमेकमा इस्टाब्लिस भइसक्यो मान्छेसँग तपाईँ कम्पेरिजन गरेर त्यो मान्छे त हेर त उसले त यस्तो खतरा बिजनेसम्यान भइसक्यो, त्यो त त्यसले त यस्तो गरिसकेको छ, तैँले खै गरे भनेर भन्न मिल्दैन, unless and until and unless you are of the same category होइन। कम्पेरिजन सिमिलर कुराको हुन्छ। अनि एन्टिसिपेटेड रिजल्ट्स भनेको के हुन्छ? एन्टिसिपेटेड रिजल्ट्स भनेको चाहिँ अडिटरको एउटा एक्सपेक्टेसन पनि डेभलपमेन्ट हुन्छ होइन। अर्को भनेको जेनरल एन्टिसिपेटेड रिजल्ट्सहरू पनि हुनसक्छ कि जस्तो अहिले कोभिडको केसमा कुरा गर्ने हो भने कोभिडको केसमा चाहिँ we can anticipate that the business, the sales of the this but whatever the entity that we are going to audit होइन, लास्ट क्वार्टरमा चाहिँ त्यसको सेल्स डिक्रिज भयो, फल भयो, त्यहाँनिर चाहिँ बिजनेसको चाहिँ एकदमै इन्क्लाइनिङ फेजमा थियो या चाहिँ प्यारलल फेजमा थियो, अब त्यो चाहिँ डाउन भयो भन्ने कुरा हामी बुझ्न सक्छौँ। त्यो एउटा जेनरल एन्टिसिपेसन हो। तर जेनरल एन्टिसिपेसन सबै एन्टिटीको लागि लागु हुन्छ भन्ने जरुरी पनि छैन, होइन? किनभने कुनै एन्टिटीले चाहिँ त्यो पर्टिकुलर टाइममा फेरि अहिले लकडाउनमै कमाउने कम्पनीहरू पनि छ। मैले सुनेको थिएँ कि जुकरबर्गको चाहिँ कति बिलियन डलर्सले यो लकडाउनको पिरियडमा उसको चाहिँ नेटवर्थ बढाएको थियो भन्ने कुरा। फेरि अस्ति कोका कोलाहरूले चाहिँ विथड्र गरिदिइसकेपछि उसको त्यो फेरि $7 बिलियन उसको घट्यो भन्ने सुनेको थिएँ। So it keeps on fluctuating, होइन? त्यही भएर एउटा पर्टिकुलर सिचुएसन सर्कमस्टान्सेस हेरेर एउटा एन्टिसिपेसन हुन्छ। एन्टिसिपेसन भनेको एक्सपेक्टेसन, एउटा चाहिँ दिमागमा हाम्रो एउटा बजेट जस्तो, र त्यसलाई भर्सेस एक्चुअललाई हामीले कम्पेरिजन गर्ने हो। सिमिलर इन्डस्ट्री इन्फर्मेसनमा इन्डस्ट्रीको नेचर फरक फरक हुन्छ। तपाईँहरूले यो बुझिसक्नु भएको छ कि हामीले अडिट गर्दाखेरि पनि तपाईँहरूको एक्सपोजर भइसकेको छ होला। कसैले स्कुलको अडिट, त्यही एउटै अडिट फर्ममा पनि मल्टिपल एक्सपोजर भइरहेको हुन्छ। स्कुल्सको अडिट भइरहेको हुन्छ, होटेलको अडिट भइरहेको हुन्छ, ब्याङ्कको अडिट भइरहेको हुन्छ, ब्ला ब्ला हुन्छ। तर एउटा इन्डस्ट्रीमा आइरहेको जुन रेसियो छ या एउटा इन्डस्ट्रीको इन्फर्मेसनलाई हामीले अर्को इन्डस्ट्रीसँग कम्पेरिजन गरेर रिजल्ट्सहरू डिराइभ गर्न सक्दैनौँ। इन्डस्ट्री स्पेसिफिक हुन सक्छ हामीले। यसको इन्डस्ट्री भर्सेस इन्टिटी स्पेसिफिकको इक्जाम्पल सुन्नुहोस् है। जस्तो म कुनै होटलमा अडिट गर्दैछु भने होटल इन्डस्ट्रीको चाहिँ gross profit margin versus hotel industry as a होलको gross profit margin versus मैले जुन होटलको अडिट गरिरहेको छु पर्टिकुलर होटलको, त्यसको इन्डस्ट्री भर्सेस त्यो पर्टिकुलर इन्टिटीको चाहिँ मार्जिन म्याच भइरहेको छ कि छैन त। जेनरली जिपी रेसियो हुनुपर्ने हो एभरेजमा 40%, let's take an example, 40% हुनुपर्ने हो। तर मैले अडिट गरिरहेको होटलको जिपी रेसियो जम्मा 20% आइरहेको छ भनेपछि त्यहाँनिर चाहिँ there is a place for me to be professionally skeptical. मलाई चाहिँ अलिकति प्रोफेसनल स्केप्टिसिजम हाई हुनुपर्ने, मलाई चाहिँ अब त्यो शङ्का लाग्ने ठाउँ हो कि त्यो किन यस्तो भयो त, कहीँ उनीहरूले एक्सपेन्सेस रेकर्डिङमा या क्लासिफिकेसनमा मिस्टेक गरे हो कि, तलपट्टि डाइरेक्ट एक्सपेन्समा इन्डाइरेक्ट एक्सपेन्समा राख्नुपर्ने कुरालाई माथि डाइरेक्टमा राखेर जोड्दाखेरि चाहिँ जिपी रेसियो त्यसरी फ्लक्चुएट भएको हो कि होइन, यो कुराहरू बुझ्नुपर्ने हुन्छ मैले। अनि अब त्यो होटल इन्डस्ट्रीको चाहिँ, सरी हस्पिटालिटी इन्डस्ट्रीको चाहिँ मैले ग्रस प्रफिट मार्जिनलाई उतापट्टि फेरि मैले म्यानुफ्याक्चरिङ या अरू कुनै ट्रेडिङ या स्कुल एजुकेसन इन्डस्ट्रीको अडिट गर्दाखेरि त्यो त्यहाँनिर त जिपी रेसियो 40% हुन्थ्यो या जम्मा तपाईँहरूको 20% रहेछ, यहाँनिर केही फ्रड छ कि क्या हो भनेर त्यस्तो कुरा चाहिँ भन्न मिल्दैन। किनभने हामीले त्यसको लागि फेरि specific what we have to do is we have to obtain the specific industry information of the educational industry only. Educational इन्डस्ट्रीको educational इन्डस्ट्रीसँग रिलेटेडसँग check गर्नु पऱ्यो, हस्पिटालिटीको हस्पिटालिटीसँग रिलेटेड चेक गर्नु पऱ्यो। हस्पिटालिटीको आएर एजुकेसनल इन्डस्ट्रीसँग चेक गर्दाखेरि चाहिँ it's not going to be comparable, it's not going to provide you an appropriate information. यो स्लाइड इम्पोर्टेन्ट छ, मैले यसमा अलिकति टाइम दिएँ। तपाईँले मैले भनेको कुरा बुझिराख्नु भएको छ कि छैन मलाई कमेन्ट सेक्सनमा अलिकति मलाई फिडब्याक दिनुहोस् त प्लिज। यो मैले जुन चाहिँ तिनवटा कुराहरू बुझाएँ, एक्जाममा यसबाट प्र्याक्टिकल क्वेसन बन्न सक्ने ठाउँ हुन्छ या थ्योरिटिकल क्वेसनै आयो भने पनि यो पर्टिकुलर इन्फर्मेसन बुझ्नुभयो कि भएन तपाईँहरूले, हेर्नुहोस् त, please answer me. Okay, thank you very much. अब म नेक्स्ट स्लाइडमा गएँ त्यसो भए। ल, अब यहाँनिर चाहिँ हाम्रो एउटा अर्को इक्जाम्पल दिएको छ रिलेसनसिपको चाहिँ, रिलेसनसिपको। त्यहाँनिर अघि तपाईँहरूले भन्नुभएको थियो नि, त्यो तपाईँहरूको आन्सर यहाँनिर पनि लेखेको छ, between financial information and relevant non financial information such as payroll cost to number of employees, होइन। अब यो पनि I don't think we have to spend much time on this. अनि माथि among element of financial information that would be expected to confirm predictable pattern based on entity's experience such as gross margin percentage. यो कुरा पनि हामीले अघि डिस्कस गरिसकेका छौँ, होइन। यही इक्जाम्पल्सहरू अघि हामीले डिस्कस गरिसकेका इक्जाम्पलहरू हो, यसमा आएको छ। हेर्नुहोस् त, यो स्लाइडमा मैले फेरि लाइन बाई लाइन पढेर बुझाउनु त पर्दैन होला नि, यो कुरा पनि आइसकेको छ हाम्रो। एकचोटि सर हेरिहाल्नुहोस्, यो पनि हेर्नुहोस्, प्लिज चेक। फेरि तपाईँले स्लाइड स्किप गरिदिनु भयो सरले नभन्नु होला भनेर मात्रै। यो कुरा अघि आयो कि आएन हाम्रो? नेक्स्ट स्लाइडमा जान्छु है त म। नेक्स्ट स्लाइडमा मैले मुभ गरेँ। टाइप्स अफ एनालाइटिकल प्रोसिजर्स। यो टाइप्स अफ एनालाइटिकल प्रोसिजर्सहरू जुन छ, क्याप टूकै पार्ट हो यो, मैले तपाईँलाई क्याप टूकै कुरा रिभाइज गरिरहेको छु अहिलेसम्म, होइन। अब मैले अलिकति आन्सर लेख्ने प्याटर्नको कुरा मात्रै फरक भने हो, नभए चाहिँ हामीले पढिरहेको ओभरअल त सेम नै हो। So there are different types of analytical procedures, होइन, ratio analysis, trend analysis, reasonableness testing र मोडल बेस्ड प्रोसिजर भनेर भन्छ। तर तपाईँहरूले मेटेरियलहरू रिफर गरे अनुसारको फरक पनि पर्न सक्छ। हेर्नुहोस्, कुनै ठाउँमा रेसियो एनालाइसिस, ट्रेन्ड एनालाइसिस र रिजनेबलनेस टेस्टिङ मात्रै तिनवटा देखा पनि छु मैले, कुनै ठाउँमा रेसियो एनालाइसिस, रिजनेबलनेस टेस्टिङ र मोडल बेस्ड प्रोसिजर मात्रै पनि देखाएको छु। त्यही भएर चाहिँ यो ओभरअल तपाईँले एक्जाममा यति लेख्नु भने फाइन हुन्छ, होइन। यो चाहिँ सर त्यहाँ त तिनवटा मात्रै थियो, तपाईँले चारवटा भन्नुभयो, गलत हो कि क्या हो, त्यस्तो केही पनि होइन। मैले भनिहालेँ यो अब कसैले यसको छवटा पनि बनाइदिन सक्छ। ट्रेन्ड एनालाइसिसमै दुईवटा diagnostic approach of trend analysis and causal approach of trend analysis भनेर छवटा पनि बनिदिन सक्छ यसको। So you don't have to get confuse, चारवटा लेख्दा पुग्छ हामीलाई, it's fine. Ratio analysis भनेको तपाईँहरूले क्याप टूमा त्यत्रो फाइनेन्समा पनि एउटा रेसियो एनालाइसिस भन्ने च्याप्टर थियो जस्तो लाग्छ मलाई, होइन, त्यत्रो पढेर आइसक्नु भएको छ। दुईवटा पर्टिकुलर पिरियडको कम्पेरेबल पिरियडको हामीले जिपी रेसियो, एनपी रेसियोहरू, होइन, त्यसपछि asset turnover ratio, blah blah, there are various ratio that you know, inventory turnover ratio, days sales outstanding, यो सबै कुराहरूलाई चाहिँ पर्टिकुलर कम्पेरेबल पिरियडसँग कम्पेरिजन गरेर फ्लक्चुएसन र भेरिएसन आइडेन्टिफाई गर्ने, त्यसलाई हामीले रेसियो एनालाइसिस भनेर भन्छौँ। ट्रेन्ड एनालाइसिसमा दुईवटा कुरा हुन्छ, एउटा क्याजुअल ट्रेन्ड, एउटा डायग्नोस्टिक अप्रोच भनेर भन्छौँ हामीले, क्याजुअल अप्रोच र डायग्नोस्टिक अप्रोच। डायग्नोस्टिक अप्रोच भनेको चाहिँ के हो भने प्रिभियस ट्रेन्डको डेटालाई हेरेर, हिस्टोरिकल ट्रेन्डमा डेटा जुन हुन्छ त्यसलाई चेक गरेर अनि करेन्ट ट्रेन्डसँग हामी कम्पेरिजन गर्छौँ कि त्यसमा एक्चुअल भर्सेस एक्चुअल डेटा नै भइरहेको हुन्छ। पास्टमा भएको एक्चुअल डेटाको चाहिँ ट्रेन्ड भर्सेस करेन्टमा भएको एक्चुअल डेटाको ट्रेन्ड। तर क्याजुअल अप्रोचमा चाहिँ के गर्छौँ भनेपछि पास्टको एउटा हामीले अन्डरस्ट्यान्डिङ गरिसकेपछि एउटा अडिटरले एक्सपेक्टेसन बनाउँछ, डेभलपमेन्ट अफ एक्सपेक्टेसन भनेर भन्छौँ हामीले। सब्सट्यान्टिभ एनालाइटिकल प्रोसेसको पार्ट पनि हो यो। हामीले एउटा डेटा रेन्ज बनाउँछौँ। अहिले त अब यो इन्डस्ट्रीमा यस्तो भयो, अहिले चाहिँ सेल्स फल भएको हुनुपर्छ या सेल्स हाई भएको हुनुपर्छ, यो पिरियडमा यिनीहरूले चाहिँ यतिको प्रफिट कमाएको हुनुपर्छ यो बिजनेसको ट्रेन्ड हेर्दाखेरि भनेर उसले चाहिँ एउटा अडिटरले एक्सपेक्टेसन डेभलप गर्छ बेस्ड अपन NSA 315, 315को आधारमा। 315 भनेको के थियो? Understanding the entity and its environment हामीले पढाएको थियौँ। For the assessment of risk by understanding this entity and its environment भनेर हामीले पढाएको थियौँ। त्यतिखेर understanding the entity and its environment गर्दाखेरि अडिटरले त्यो पर्टिकुलर डेटा जुन दिमागमा हुन्छ त्यसको आधारमा अडिटरले एक्सपेक्टेसन पनि डेभलप गरिरहेको हुन्छ इन्टिटीको। त्यो एक्सपेक्टेसन भर्सेस एक्चुअल कुरा जुन रिजल्ट्सहरू जुन आएको छ त्यसलाई चेक गर्ने, त्यसको डिफ्रेन्स, त्यसमा फ्लक्चुएसन के छ भनेर आइडेन्टिफाई गर्ने प्रोसेसलाई हामीले क्याजुअल अप्रोच भनेर भन्छौँ। सो डायग्नोस्टिक र क्याजुअल अप्रोचमा के फरक भयो? डायग्नोस्टिक अप्रोच भनेको प्रिभियस पिरियडको एक्चुअल डेटासँग करेन्ट पिरियडको एक्चुअल डेटाको comparison is your diagnostic approach. Causal approach भनेको चाहिँ प्रिभियस पिरियडको एक्चुअल डेटाको आधारमा करेन्ट पिरियडको एक्सपेक्टेसन डेभलप गर्ने अनि करेन्ट पिरियडको एक्सपेक्टेसनसँग करेन्ट पिरियडको एक्चुअल डेटालाई कम्पेरिजन गर्ने is your causal approach. Reasonableness testing. Reasonableness टेस्टिङमा अडिटरले historical data भन्दा पनि इन्डस्ट्री ट्रेन्ड, अडिटरको आफ्नो डिलिजेन्स अनुसार, I hope you remember the propriety audit, जुन तपाईँहरूले क्याप टूको कोर्समा गभर्मेन्ट अडिट भन्ने च्याप्टरमा पढ्नुहुन्छ, प्रोप्राइटी अडिट भनेर। त्यो प्रोप्राइटी अडिटमा पनि अडिटरले डिलिजेन्स लगाउँछ, he sees the cases of wasteful expenditure भनेर पढ्नु भएको थियो। सो रिजनेबलनेस टेस्टिङ भनेको त्यस्तै अडिटरले आफ्नो डिलिजेन्स लगाएर यो पर्टिकुलर सर्कमस्टान्सेस अनुसार यो खर्च गरेको रिजनेबल हो कि होइन, यो विदिन the objective छ कि छैन, होइन, यति यति गर्नुपर्ने जरुरी थियो कि थिएन, यो धेरै नै महँगो भयो, यो धेरै उनीहरूले चाहिँ के भन्छ यो ठाउँमा पर्टिकुलर ठाउँमा उनीहरूको खर्च देखिनुपर्ने खर्च नै देखिएको छैन, so something is fishy here भन्ने टाइपको जुन अडिटरले जजमेन्ट बनाउँछ, that is because of the reasonableness testing. त्यसलाई हामीले रिजनेबलनेस टेस्टिङ भनेर भन्छौँ। त्यसपछि नेक्स्टमा छ हाम्रो मोडल बेस्ड प्रोसिजर। यो मोडल बेस्ड प्रोसिजरको मैले एक्जाम्पल भनेको चाहिँ जुन अघि तपाईँहरूलाई मैले हस्पिटालिटी इन्डस्ट्रीलाई होटेलसँग कम्पेयर गर्न मिल्छ, अनि त्यस्तै गरी एजुकेसनल इन्डस्ट्रीको रेसियोजहरूलाई कुनै पर्टिकुलर स्कुल या कलेजको अडिट गर्दाखेरि त्यो चेक गर्न मिल्छ भनेर भनेको थिएँ नि। So it is about the models established by the industry itself के एउटा ट्रेन्ड हुन्छ नि, होइन, यो बिजनेसमा त यति मार्जिन बस्छ, यो बिजनेसमा त यो यति मार्जिन हुन्छ भनेर जुन एउटा त्यो बस्छ भन्ने इन्फर्मेसन आइरहेको हुन्छ, त्यो पर्टिकुलर मोडेल हो एउटा। त्योसँग चाहिँ हामीले अडिट गरिरहेको इन्टिटीको, अडिटी इन्टिटीको एक्चुअल डेटालाई हामीले कम्पेरिजन गर्छौँ। That is your model based procedure. So these are the types of analytical process: ratio analysis, trend analysis, reasonable testing र मोडल बेस्ड प्रोसिजर। यो क्याप टूमा पनि क्वेसन चाहिँ तपाईँलाई डाइरेक्टली सोधिराख्ने क्वेसन हो र क्याप थ्रीमा पनि तपाईँहरूलाई रिलेभेन्ट हुनसक्छ। ल, अब बल्ल हामी आयौँ एनएसए 520मा, होइन? यहाँसम्म हामी ब्याकग्राउन्ड पढ्दै थियौँ र एनएसए 520को कोर कन्टेन्टमा अब हामी जाँदैछौँ। अब त्यसमा पहिला सुरुमा डेफिनेसन नै छ यसमा। अब यो डेफिनेसनलाई मैले फेरि लाइन बाई लाइन पढ्न उचित ठानिनँ, किनभने यसको अघि मैले एक्सप्लेनेसन गरिसकेको छु, फेरि कति रिपिट गर्नु यो कुरा, सेम कुरा। तर म एकचोटि स्लाइडलाई यतिकै यो आधा मिनटको लागि छोडिदिन्छु, तपाईँले यसो हेर्नुहोस् त, यसमा यो बुझिन्छ कि बुझिँदैन। अघिको हाम्रो based upon our understanding of analytical process discussion made earlier, are you able to relate this definition with whatever I have told you? Please tell me. Yes, Naveenji, you are correct. Industry data can be adjusted based upon the circumstances. हामी चाहिँ एडजस्ट गरेर हामी कम्पेरेबल बनाउनु पर्ने हो कि कम्पेरेबल बनाउने भनेर त अघि मैले तपाईँलाई बताइसकेको छु। सो हाम्रो त्यही इन्फर्मेसनलाई एडजस्ट गरेर कम्पेरेबल बनाउन मिल्छ भने हामी कम्पेरेबल बनाउन सक्छौँ। मैले तपाईँहरूलाई भन्न खोजिरहेको यो प्यारा 4 जुन छ एनालिटिकल प्रोसेसको डेफिनेसन, यसलाई अघिको कुराहरूसँग रिलेट गरेर हामीले तपाईँले बुझ्न सक्नुहुन्छ कि सक्नुहुन्न, एकचोटि मलाई भन्नुहोस् त। सर, नेपालमा इन्डस्ट्री स्पेसिफिक धेरै रेगुलेटरी एसोसिएसनहरू हुन्छ, यस्तो कन्डिसनमा इन्डस्ट्री स्पेसिफिक डेटा कसरी ओब्टेन गर्ने? अब तपाईँलाई मैले यो कुराको आन्सर बताउनको लागि हाम्रो सिस्टममा भएको डिफेक्ट पनि बताउनु पर्ने हुन्छ। डिफेक्ट भन्नाले अब मैले अडिट त पढाइरहेको छु होइन, म आफै कन्फेस गर्न चाहन्छु यहाँनिर, तर मैले अडिटमा पढाएको कुरा मैले नै सबै एप्लाई गर्छु कि गर्दिनँ भन्ने कुरा मलाई मात्रै थाहा छ। किनभने हाम्रो कतिपय कुराहरू चाहिँ प्र्याक्टिकली गर्दाखेरि अलिकति डिफ्रेन्ट आइरहेको, डिफ्रेन्ट सिचुएसन भइरहेको फेस गरिरहेको हुन्छ। हामीले थ्योरिटिकल एउटा हुन्छ, तर हामीले थ्योरीलाई एकदमै भोइलेट गरेर त गर्दैनौँ होइन। यसको मतलब चाहिँ पुरै स्ट्यान्डर्ड्सहरूलाई हामीले इग्नोरै गरेर त गर्ने होइन, तर हामीले त्यो पर्टिकुलर सर्कमस्ट्यान्स अनुसार ढल्नुपर्ने अवस्था पनि आइरहेको हुन्छ कि। त्यही भएर नेपालमा अडिट भनेको एकदमै रिस्की प्रोफेसन हो खासमा भन्यो भने, it's very risky. जे पढिरहेको हुन्छ तपाईँले पनि अब अहिले त क्याप 3 लेभलमा यो कुरा रिलेट गर्न सक्नुहुन्छ, तपाईँले आर्टिकलसिप गराउनु भएको छ। त्यही भएर जुन अडिट प्लानिङको चाहिँ अस्ति हाम्रो एउटा अडिट प्र्याक्टिस म्यानुअलको ट्रेनिङ भएको थियो, त्यसमा हाम्रो एकजना वरिष्ठ सर हुनुहुन्छ, उहाँले के बताउनु भएको थियो नि, हामीले प्लानिङको टाइमै 1/3 दिनुपर्ने हो कि होइन। हामीले प्लानिङ टोटल हामीले अडिट प्रोसिजर अडिटको इन्टायर प्रोसेसलाई हामीले क्लासिफाई गर्ने भने 1/3 for planning, 1/3 for execution, 1/3 for reporting होइन, यो तिनवटा भागमा जानुपर्ने थियो। तर प्लानिङमा हामी 1/3 लगाउँछौँ त तपाईँहरूले आर्टिकलसिप गरेर फर्ममा त या तपाईँहरूले पर्टिकुलर मैले कुनै फर्मलाई पोइन्ट गरेर भने होइन, इभन मेरै फर्ममा मैले पनि त्यति गर्दिनँ जस्तो लाग्छ मलाई। प्लानिङ स्टेजमा 1/3 टाइम लगाउनु भनेको it's a significant time, त्यो लगायो भने अडिट अनि बेस्ट हुने हो क्या खासमा। तर हामी के गर्छौँ, इन्डस्ट्री न प्रिभियस इयरसँग अडिटरसँगको कम्युनिकेसन छ, देखिरहेको हुन्छौँ ट्रेन्ड मार्केटमा हामीले कुनै कुनै ठाउँमा गरौँला या गरिन्छ होला, त्यो आफ्नो ठाउँमा छ, नभए most of the times audit आयो भने ल एकदम क्लाइन्ट आयो भनेर खुसी भएर हुन्छ नि त्यो, अब केही हुँदैन त्यहाँनिर। त्यसपछि प्रोसिजरहरू त कहाँ हो कहाँ हो, प्लानिङ त कहाँ हो कहाँ हो होइन, बेस्ड अपन अलिअलि चाहिँ बुझ्यो, प्रिभियस इयरको डेटाहरू हेऱ्यो, त्यसैबाट गर्छ। त्यही भएर यो त खासमा तपाईँले भनेको त्यो बिग फोरहरूले या जुन क्वालिटीमा एकदमै एस्योर्ड फर्महरू हुन्छ उनीहरूले त इन्क्वायरी नै यति धेरै गर्छ होइन। पहिला सुरुमा अडिट गर्नुभन्दा अगाडि इन्क्वायरी उनीहरूको मिटिङ फेजेसहरू नै यति धेरै गइरहेको हुन्छ। हामी त मिटिङ गर्नलाई डराउँछौँ खासमा भन्यो भने, किनभने क्लाइन्टले अब धेरै सोध्यो भने उनीहरूलाई चित्त दुख्ला, कहाँ हो कहाँ हो के हो के भन्छ, ल फटाफट गरिहाल्यो 50,000 रुपियाँ आइहाल्छ, ल केटा हो जाउँ अडिट गर्न भनेर भन्ने स्टाइलको एउटा अडिट हुन्छ। हामी रङ प्र्याक्टिसमा छौँ होइन। I think most of the audit firms in Nepal including my firm also होइन, I think we are in the wrong practice. हामीले त्यो प्र्याक्टिसलाई चेन्ज गर्नुपर्छ कि that's the reason why अब आउने जेनेरेसन जुन तपाईँहरूले यो स्ट्यान्डर्ड्स अन अडिटिङहरू पढिराख्नु भएको छ, अब यसको मतलब तपाईँले प्र्याक्टिकली रिलेट गरेर काम गर्नु पऱ्यो, अनि बल्ल हामी चाहिँ ग्लोबल प्र्याक्टिसमा कम्पिटेन्ट हुन्छौँ। उता हामीले भन्ने बेलामा चाहिँ अब विदेशमा हामीलाई रिकग्निसन दिँदैन या विदेशमा चाहिँ हाम्रो डिग्री काउन्ट हुँदैन भनेर किन त्यस्तो भनिरहेको हो त भन्दाखेरि, किनभने हामी ग्लोबल प्र्याक्टिस अनुसार स्ट्यान्डर्ड त थ्योरिटिकली पढाइ हुन्छ तर प्र्याक्टिकल अप्रोचमा पुर्याउन सकिरहेको हुँदैन कि। So industry specific data obtain गर्नको लागि तपाईँले प्लानिङ स्टेजमै धेरै एक्सर्साइज गर्नुपर्ने हुन्छ, तपाईँले रिसर्च गर्नुपर्ने हुन्छ। रिसर्च टिम चाहिँ छुट्टै हुन्छ, ठुल्ठुलो फर्महरूमा त रिसर्च टिमै छुट्टै हुन्छ कि जुन अडिट गर्न लागेको हो त्यो understanding the entity and its environment पनि उनीहरूले म्याक्सिमम् 1/3 टाइम भनेको कति टाइम हो सोच्नुहोस् त। र मैले भने होइन यो 1/3 टाइम, यो चाहिँ ग्लोबल प्र्याक्टिसले भन्छ 1/3 टाइम स्पेन्ड गर्नुपर्छ जस्ट फर प्लानिङ भनेर। Audit plan, audit program, industry information obtain गर्ने, अनि इन्क्वायरिजहरू गर्ने, म्यानेजमेन्ट मिटिङ्सहरू गर्ने, त्यो सबै टाइममा 1/3 टाइम जान्छ भन्दाखेरि हामी 1/3को त 30% पनि गर्दैनौँ जस्तो लाग्छ मलाई चाहिँ। एटलिस्ट मैले चाहिँ गरेको छैन, अब म गर्ने प्र्याक्टिसमा चाहिँ छु त्यो कामहरू चाहिँ। सो त्यही भएर चाहिँ गर्नै पर्छ हामीले थ्रु our इन्क्वायरिज एन्ड इन्फर्मेसन्सहरू। यशोदाजीको क्वेसनको आन्सर यो चाहिँ। सो यो स्लाइडमा मैले होइन, यो स्लाइडमा चाहिँ म वान बाई वान लाइन पढिनँ, म नेक्स्ट स्लाइडमा गएँ है त, because I think I have discussed all this thing in our earlier slides already. अब substantive analytical process para 5, very very important for your exams. Para number 5 यो पनि तपाईँलाई एक्जाममा क्वेसन सोधिरहेको हो, प्लस सोध्न मिल्ने ठाउँ हो। यसमा चाहिँ हामीले चारवटा कुरा एकदमै इम्पोर्टेन्ट छ। यो चारवटा पोइन्ट्सहरू यो एउटा प्रोसेस जस्तो पनि हो। मैले तपाईँलाई सब्सट्यान्टिभ एनालाइटिकल प्रोसेसको सिम्पल डेफिनेसन बताएँ अघि। The analytical process त दुईवटा ठाउँमा हुन्छ। के डेफिनेसन बताएको थिएँ मैले, के कुरा भनेको थिएँ भने दुईवटा ठाउँमा हुन्छ। एउटा रिस्क एसेसमेन्ट प्रोसेसको पार्टको एनालाइटिकल प्रोसेस, एउटा चाहिँ हाम्रो सब्सट्यान्टिभ टेस्टिङको पार्टको प्रोसिजर, एनालाइटिकल प्रोसेसहरू। सो रिस्क एसेसमेन्ट प्रोसेसमा हुने एनालाइटिकल प्रोसेस भनेको रिस्कलाई एसेसमेन्ट गर्नको लागि भयो, प्लानिङको पार्ट भयो। अनि सब्सट्यान्टिभ पार्टमा भएको एनालाइटिकल प्रोसेसलाई चाहिँ हामीले सब्सट्यान्टिभ एनालाइटिकल प्रोसेस भनेर भन्ने हो, जहाँनिर हामीले चाहिँ अब एक्चुअली फिल्डमा गएर डेटालाई चेक गर्दैछौँ by comparison, by analysis होइन, बाई इस्टाब्लिसिङ the relationship. त्यसलाई हामीले सब्सट्यान्टिभ एनालाइटिकल प्रोसेस भनेर भन्छौँ। So the simpler version of the definition can be like this. The analytical process that are the part of substantive audit process are known as substantive analytical process भन्न मिल्छ। र यसमा के भन्छ भनेपछि 330 भन्ने standard is related with your response to the assessed risk of material misstatement. र यसमा चारवटा कुरा। पहिला सुरुमा त हामीले त्यो पर्टिकुलर ठाउँमा जुन चाहिँ पर्टिकुलर अडिट हामीले गर्दैछौँ त्यो अडिटको लागि हामीले कुन एनालाइटिकल प्रोसेस सुइटेबल हुन्छ हामीलाई। हामीले various types of analytical process पढाएका छौँ अघि होइन, र भेरियसले दिने रिजल्ट्सहरू फरक फरक पर्न सक्छ हामीलाई। हामीले रेसियो एनालाइसिसबाट आएको रिजल्ट्सहरू भर्सेस मोडल बेस्ड प्रोसेसहरू त्यो दुइटा अलग अलग एनालाइसिसको लागि काम लाग्न सक्छ। त्यही भएर कस्तो ठाउँमा कुन एनालाइटिकल प्रोसेस युज गर्ने भन्ने कुरा पहिला सुरुमा अडिटरले डिटरमाइन गर्नुपर्छ भनेर भन्छ, सुइटेबिलिटी है फर्स्टमा। त्यसपछि त्यो एनालाइटिकल प्रोसेसलाई चाहिँ त्यो एनालाइटिकल प्रोसेस लगाउनको लागि जुन डेटा अडिटरसँग आइरहेको छ त्यो डेटा रिलायबल छ कि छैन, can we trust that data, can that data be applied for the purpose of identifying fluctuations, त्यो कुरा विचार गर्नुपर्ने हुन्छ भनेर भन्छ, which is your reliability of the data. त्यसपछि अडिटरको एक्सपेक्टेसन भर्सेस रियालिटीको कम्पेरिजन होइन, जुन चाहिँ हाम्रो पहिला सुरुमा के भन्छ, एउटा एक्सपेक्टेसन डेभलप गर तिमीले चाहिँ बेस्ड अपन your understanding, फेरि 1/3 of the planning stage, based upon your understanding develop the data range होइन। तपाईँले चाहिँ डेटा अडिटरलाई सजेस्ट गर्यो कि डेटा रेन्ज बनाऊ, तिमीले चाहिँ अब सेल्समा हुनसक्छ, एक्सपेन्समा हुन्छ, एउटा डेटा रेन्ज बनाऊ र लास्टमा त्यो डेटा रेन्ज तिमीले बनाएको जुन इस्टिमेसन छ त्यो भर्सेस एक्चुअलको कम्पेरिजन गर, ताकि फ्लक्चुएसन भेटिन्छ कि भेटिँदैन भनेर। सो सब्सट्यान्टिभ एनालाइटिकल प्रोसेसमा चारवटा कुरा भयो, सुइटेबिलिटी, त्यसपछि reliability of the data, development of expectation र नेक्स्टमा एक्सपेक्टेसन भर्सेस रियालिटी भनेको difference between the actual data and the expected data. यसको चाहिँ डिफ्रेन्स केही छ भने त्यस्तो अवस्थामा अडिटरले यहाँनिर रिस्क फ्याक्टर हाई छ या यहाँनिर चाहिँ there is a chance of misstatement भनेर आइडेन्टिफाई गर्न सक्छ। सो यो चारवटा, did I make you clear? त्यो चारवटा कुराहरू चाहिँ बुझ्नुभयो तपाईँले? एकचोटि मलाई यसो रिप्लाई गर्नुहोस् त। चारवटा कुराहरू माथिपट्टि हामीले जुन लेखेका छौँ सुइटेबल, यो त यो सब्सटेन्टिभ एनालिटिकल प्रोसेसको चाहिँ इन्टिग्रल पार्ट हो। यो एक्जाममा तपाईँलाई चाहिँ डाइरेक्ट बेस क्वेसनमा या सब्सटेन्टिभ एनालिटिकल पासकै बारेमा नोट्स लेख्दाखेरि चाहिँ त्यो लेख्नुपर्ने हुन्छ। यो कुराहरू हेर्नुहोस् त एकचोटि। ल ठिक छ, त्यसो भए हामी अब नेक्स्टमा जान्छौँ। नेक्स्ट छ uses of analytical procedure. Uses of analytical process पनि एक्जाममा क्वेसन सोधिरहेको हुन्छ होइन, क्याप टू क्याप थ्री दुइटैमा। यसमा planning stage, substantive process, conclusion and reporting. I think यो कुरा पनि हाम्रो बार बार रिपिट भइसकेको छ। अब जस्तो अघि हामीले प्लानिङ स्टेजको कुरा गऱ्यौँ, प्लानिङ स्टेजमा चाहिँ as a risk assessment process risk identify गर्नको लागि अब यसको प्र्याक्टिकली म एउटा रिलेट गरिदिन्छु है। प्र्याक्टिकली एउटा कुरा म रिलेट गरिदिन्छु, तपाईँले चाहिँ बुझ्न सक्नुहुन्छ। जस्तो प्लानिङ स्टेज छ, प्लानिङ स्टेजमा हामीले पोहोर सालको अडिटेड फाइनेन्सियल स्टेटमेन्ट जुन छ त्यो अडिटेड फाइनेन्सियल स्टेटमेन्ट को डेटा र करेन्ट पिरियडको डेटामा हामीले बेसिक रेसियोजहरू कम्पेरिजन गऱ्यौँ एक, अथवा दुई, हामीले पर्टिकुलर इन्डस्ट्रीको इन्फर्मेसन जुन हामीसँग छ, हामी होटलको अडिट गर्दै थियौँ एउटा 5 स्टार होटलको, हामीलाई होटल इन्डस्ट्रीको इन्फर्मेसन हामीलाई थाहा थियो र त्यो अनुसार उनीहरूको जिपी रेसियोजहरू, उनीहरूको एसेट टर्नओभर रेसियोजहरू, उनीहरूको सिओजिएस रेसियोजहरू हामीले आइडेन्टिफाई गरेका थियौँ त्यो इन्डस्ट्रीको, र त्यो अनुसार हामीले होटलको चाहिँ चेक गऱ्यौँ र हामीलाई हेभी फ्लक्चुएसन भेटियो। भनेपछि अब त्यो एरियालाई हामी रेड फ्ल्याग लाएर बस्छौँ कि रेड फ्ल्याग भनेको मतलब this is the area where risk is high because there it shows in unjustifiable fluctuation, होइन? यति हुनुपर्ने यो रेन्जमा प्लस माइनस चाहिँ यसको धेरै फ्लक्चुएसन आइरहेको छ, हुनुपर्ने चाहिँ 40% थियो, आइरहेको छ 18%, हुनुपर्ने 40% थियो, 40%को हाराहारीमा थियो, आइरहेको छ 75%, भनेपछि there is a huge fluctuation here, so just keep it aside, यो अहिले रेड फ्ल्याग लाएर बस्छ भनेर चाहिँ हामी रेड फ्ल्याग लगायो त्यसमा, होइन? भनेको risk of material misstatement high भएको एरिया। अब सब्सट्यान्टिभ प्रोसेसमा गइसकेपछि हामी त्यो भित्रको इन्फर्मेसन के लाउँछौँ, होइन? त्यो पर्टिकुलर जिपी ग्रस प्रफिट रेसियोलाई डेपिक्ट गर्ने जुन भ्याल्युजहरू छ त्यो भ्याल्युजहरूको चाहिँ अथेन्टिसिटी चेक गर्छौँ हामीले, कम्पेयर गर्छौँ। त्यो 75 हुँदाखेरि हामीले यो यो युज गरेका छौँ, 40 हुँदाखेरि त्यहाँनिर यो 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 युज गरेको छ, होइन भनेर हामीले चेक गर्छौँ। अनि कन्ट्रोल टेस्टिङ पनि गर्छौँ, त्यो डेटा प्रिपरेसनदेखि लिएर त्यो डेटाको चाहिँ फाइनलाइजेसनसम्मको कन्ट्रोल्सहरू अप्रोप्रिएट छ कि छैन भनेर, अनि कहाँ चेन्जेस भयो त्यो, किन डेटामा फ्लक्चुएसन भयो भनेर। र हामीले फर्स्ट स्टेजमा गरेको जुन हाम्रो रिस्क अफ मेटेरियल मिसस्टेटमेन्टको एसेसमेन्ट थियो, प्लानिङ स्टेजमा एसेसमेन्ट थियो, र हामीले एक्चुअल सब्सट्यान्टिभ प्रोसेस लगाएर आएको रिजल्ट्सहरू जुन छ त्यो रिजल्ट्सहरूको आधारमा हामी ल यो डेटा एक्चुअलीमै मिसस्टेटमेन्ट हो कि होइन, यो जस्टिफाएबल छ कि फ्रड हो रहेछ कि यो चाहिँ इरर हो रहेछ कि यो ठिक हो, ठिकै हो रहेछ भन्ने कुरा हामीले ओपिनियन दिनलाई हामीलाई हेल्प गर्छ। त्यही भएर एनालाइटिकल प्रोसेस जुन कम्पेरिजन एनालाइसिस गर्ने काम छ त्यो भनेको तिनटै स्टेजमा, प्लानिङ स्टेजमा पनि लागू भयो, as a substantive process to obtain evidence regarding whatever we had planned earlier or whatever we had red flag earlier, होइन, त्यसको लागि इभिडेन्स ल्याउनलाई नै हेल्प गर्यो र हाम्रो ओपिनियन फर्म गर्नको लागि त्यो रेड फ्ल्याग जोन जुन छ त्यो जोन चाहिँ एक्चुअली हाम्रो रिस्क त्यो फ्रड हो कि मिसस्टेटमेन्ट त्यो इररको कारणले हो कि त्यो डेटा फाइन हो भनेर त्यसमा ओपिनियन फर्म गर्नलाई नै हामीलाई हेल्प गर्यो। सो तिनटै स्टेज भन्छौँ हामीले, planning as a substantive process, conclusion and reporting. Predictive model भनेको चाहिँ general predictive model is like your causal approach. दामोदरजी, जुन मैले अघि तपाईँको डायग्नोस्टिक अप्रोचमा क्याजुअल अप्रोचको कुरा गरेँ, causal approach is like your unsophisticated predictive model भनेको चाहिँ हामीले गरेको इस्टिमेसनको आधारमा एक्चुअल डेटालाई कम्पेरिजन गर्ने प्रोसेस हो, इस्टिमेटको आधारमा है। त्यसपछि नेक्स्टमा गएँ म, investigating the results of analytical process. Paragraph number 7 मा भएको होइन चाहिँ त्यो पुरै इन्टायर प्याराग्राफलाई चाहिँ एउटा सानो एउटा समरी चार्ट जस्तोमा मैले इन्क्लुड गरेको छु। एकचोटि हेर्नुहोस् त, यो बुझिन्छ त कतिको डिफिकल्ट छ यो पार्ट। हेर्नुहोस्, तपाईँले कोर स्ट्यान्डर्डको चाहिँ जुन प्याराग्राफ, इन्टायर प्याराग्राफ हेर्नु भने त्यो प्याराग्राफलाई चाहिँ एकदमै समराइज भर्सनमा राखेको हो। I think this is very much say concise for you to understand. एकचोटि चेक गर्नुहोस् त। यो पार्ट बुझ्नुहुन्छ? अडिटरसँग जुन अलरेडी इन्फर्मेसन छ र अडिटरले चाहिँ एनालिटिकल प्रोसेस लगाएर जुन इन्फर्मेसन भेटायो त्यो इन्फर्मेसनमा डिफ्रेन्स आयो, फ्लक्चुएसन आयो भनेपछि हामीले म्यानेजमेन्टसँग इन्क्वायरी गर्न सक्छौँ होइन, र हामीले अदर अडिट प्रोसेस लगाएर भेरिफाई गर्न सक्छौँ कि त्यो फ्लक्चुएसन रिजनेबल फ्लक्चुएसन हो कि होइन भन्ने कुरा। रिजनेबल फ्लक्चुएसनको इक्जाम्पल भन्छु मैले, यो चाहिँ मलाई क्याप्टरमा पढाउँदा स्टुडेन्टहरूले सोधिरहेको हुन्थ्यो, सर फ्लक्चुएसन जस्टिफाएबल कतिखेर हुनसक्छ भनेर। हेर्नुहोस्, फ्लक्चुएसन चाहिँ जस्टिफाएबल डिफ्रेन्ट सर्कमस्टान्सेसमा हुनसक्छ। जस्तो मैले पहिला एउटा इक्जाम्पल दिने गरेको थिएँ, पहिलाको लागि रिलिभेन्ट इक्जाम्पल भनेको हाम्रो एउटा त्यो नाकाबन्दीको टाइममा चाहिँ एउटा म्यानुफ्याक्चरिङ एन्टिटीको अडिट गरेको थिएँ मैले त्यतिखेर। त्यतिखेर चाहिँ उनीहरूको जुन पर्टिकुलर नाकाबन्दी लागेको टाइमको डेटा छ होइन, हामी ट्याक्सको पोइन्ट अफ भ्यूले त बढी हेरिरहेको हुन्छौँ फाइनेन्सियल स्टेटमेन्टलाई, तर मैले जहिले नि मेरो आफ्नो मेरो भनाइ चाहिँ के हो भने एकाउन्टिङ पर्सपेक्टिभ र ट्याक्स पर्सपेक्टिभ हामीले छुट्याउनु पर्छ। ट्याक्स अफिसर आएर यसो भन्छ, त्यही भएर यो त्यहाँ लुकाउनु पर्छ या देखाउनु पर्छ भन्ने होइन। एकाउन्टिङमा त जे खर्च भएको भएको, डोनेसन 5 लाख रुपियाँ दिएको भने डोनेसन 5 लाखै रेकर्ड गर्नु पऱ्यो हामीले। त्यसलाई पछि चाहिँ इन्कम ट्याक्सको प्रोभिजन अनुसार एडलेस गर्ने आफ्नो ठाउँमा छ, तर एकाउन्ट्समा चाहिँ हामीले देखाउने बेलामा जुन हाम्रो एकाउन्टिङ रेकर्ड हुन्छ, एकाउन्टिङ रेकर्डमा त कम्प्लिट इन्फर्मेसन आउनु पऱ्यो। सो त्यो बेलामा चाहिँ उनीहरूको कस्ट अफ गुड्स सोल्ड एकदमै हाई भयो कि सेलिङ प्राइस चाहिँ त्यही छ तर कस्ट अफ गुड्स सोल्ड एकदमै हाई भयो। किनभने तपाईँले नोटिस गर्नुभयो होला, जुन अलिकति ठुलो इन्डस्ट्रिजहरू थियो त्यो नाकाबन्दीको टाइममा पनि त्यो इन्डस्ट्रिजहरूले पनि, अब तपाईँ त्यतिखेर के गर्दै हुनुहुन्थ्यो, I don't know, cap वानमा हुनुहुन्थ्यो, क्याप टूमा हुनुहुन्थ्यो या प्लस टूमा हुनुहुन्थ्यो, त्यो मलाई याद छैन खासै, तर त्यो मैले भन्न सक्दिनँ। तर तपाईँले एउटा जेनरल, मैले एउटा ऱ्यासनल एनालाइसिस गर्नुको लागि मात्रै भनेको, मैले एउटा म्यानुफ्याक्चरिङ इन्डस्ट्रीको अडिट गर्दाखेरि उनीहरूको जुन कस्ट अफ गुड्स सोल्डको रेसियो थियो, त्यो रेसियो चाहिँ या ग्रस मार्जिन भनौँ न, ग्रस मार्जिन चाहिँ एकदमै हाई के लो भइदियो कि नेक्स्ट फेजमा, नेक्स्ट इयरमा चाहिँ compare to the previous year. अनि सुरुको स्टेजमा हामीले हेर्दाखेरि यो त एकदमै, यो त फ्रड, मैले चाहिँ जुन स्टाफ पठाएको थिएँ उसले सर यो त एकदमै यस्तो गाह्रो छ यहाँनिर त उनीहरूको त एकदमै हाई आएको छ, रङ मिस्टेक गर्यो कि क्या यिनीहरूले भनेर भन्दाखेरि हामीले त्यसपछि बुझ्न थाल्यौँ। अनि बुझ्ने क्रममा हामीलाई थाहा भयो कि उनीहरूले जुन उनीहरूलाई इन्डस्ट्रीलाई जेनेरेटर चलाउनु पर्ने हुन्थ्यो, जेनेरेटर चलाउनको लागि चाहिँ उनीहरूले डिजेल किन्नुपर्ने हुन्थ्यो, त्यो डिजेल चाहिँ उनीहरूले ब्ल्याकमा किन्थ्यो। सो 90 रुपियाँको डिजेललाई 200 रुपियाँ लिटर, 300 रुपियाँ लिटर, 400 रुपियाँ लिटर चाहिँ उनीहरूले हालिरहेको छ र म्याक्सिमम् डिजलको युज भइरहेको छ भने त तपाईँको definitely cost of goods sold high हुने भयो त्यतिखेर, होइन? सो सेलिङ प्राइस उनीहरूले सेम नै राखेको थियो, किनभने ठुलो ठुलो इन्डस्ट्रिजहरूले चाहिँ आफ्नो सर्टेन सानो कुनै इस्युज आयो, जस्तो अहिले अब तपाईँको लकडाउन भयो भन्दैमा सबै कुराको प्राइस एकदमै हाइक भइहालेको त छैन नि त। There are certain things जसको प्राइस मेन्टेन नै छ अहिले पनि, तर उनीहरूलाई मान्छे प्रोक्योर गर्नको लागि त गाह्रो भइरहेको होला। अब यो कुरालाई पछि रिकभर गर्ला उनीहरूले अरू टाइममा, तर यो टाइममा त्यो कस्टमर ट्रस्ट बनाइराख्नको लागि पनि उनीहरूले आफूले लस सस्टेन गरेर या ब्रेक इभनमा रहेर पनि काम गरिरहेको हुन्छ कि। सो त्यस्तो अवस्थामा एक्चुअलीमा नै त्यो डेटा जुन फ्लक्चुएसन भएको छ त्यो रिजनेबल पनि हुनसक्छ, तर हामीलाई यो कारणले यो रिजनेबल हो भन्ने कन्क्लुजनमा त पुग्नु पर्यो नि, त्यसको लागि हामीले एनालिटिकल प्रोसेस लाउनै पर्ने हुन्छ। सो मैले भनेको चाहिँ के हो भने फ्लक्चुएसन हुँदैमा मिसस्टेटमेन्ट भइहाल्छ भन्ने जरुरी होइन। That's why whenever you see fluctuation, you will have to inquire and you will have to perform other audit process to ensure yourself, to confirm yourself that whatever the fluctuation is identified is justifiable or it actually relates to a misstatement. है, मैले भनेको कुरा बुझ्नुभयो? यो चार्टको कुरालाई मैले एक्सप्लेन गरेँ। Other information obtained by the auditor र रिजल्ट्स अफ एनालिटिकल प्रोसेसको डिफरेन्स फ्लक्चुएसन भेट्यो भने हामीले इन्क्वायर गर्नु पर्यो, प्लस अदर अडिट प्रोसेसहरू एप्लाई गर्नु पर्यो भनेर भन्छ। So reliability of data, reliability of डेटाको लागि चाहिँ यो एकदम क्विक रिभिजन है। यो NSA 500 audit एभिडेन्समा पनि सेम कुरा रिपिटेड छ, त्यही भएर मैले त्यहाँनिर राखेको पनि छैन यो कुरा। र यो तपाईँहरूले चाहिँ यो क्याप टूमा पनि अलरेडी पढ्नु भएको हो कि data is more reliable when it is obtained from the source outside the entity, from the independent source, in the written form, documentary form, in original bills भनेर तपाईँले चाहिँ पढ्नु भएको छ। त्यही कुरा यहाँ पनि रिलिभेन्ट हुन्छ। सो हामीले एनालिटिकल प्रोसेस युज गर्दाखेरि हामीले क्वालिटेटिभ एस्पेक्ट्सहरू पनि हेर्नुपर्ने हुन्छ, सोर्स पनि हेर्नुपर्ने हुन्छ, कम्पारेबिलिटी पनि हेर्नुपर्ने हुन्छ र control over preparation of data भनेको त्यो पर्टिकुलर डेटा बनाउनको लागि इन्टरनल कन्ट्रोल्सहरू कतिको स्ट्रङ छ एन्टिटीमा, होइन? जुन डेटा हामी इन्फर्मेसन हामीसँग आइरहेको छ त्यो कसले दिइरहेको इन्फर्मेसन हो, त्यो पर्टिकुलर मान्छेको अथोरिटी छ कि छैन, यो कुराको आधारमा पनि हामी डेटा रिलायबल छ कि छैन भन्ने कुरालाई डिस्कस गर्न सक्छौँ। सो कहिलेकाहीँ एक्जाममा तपाईँले झुक्की नै हाल्नुभयो होइन, रिलायबिलिटी अफ डेटा भनेर झुक्की नै हाल्नुभयो भने तपाईँले NSA 500लाई रिलेट गरेर जुन रिलायबिलिटी अफ अडिट इभिडेन्सको चाहिँ कुरा थियो त्यो कुरालाई मिलाएर लेख्न सक्नुहुन्छ। यो भनेको चाहिँ त्यही लेख्नुहोस् भनेको त होइन मैले, तर गफ हान्नुभन्दा चाहिँ it's better कि तपाईँले चाहिँ अलिकति स्पेसिफिक हुँदाखेरि you can relate to that point as well. अब हामी जाँदैछौँ अडिट टेक्निक्समा। अडिट टेक्निक्समा चाहिँ हेर्नुहोस् त, अब प्रोसेस भने कम्प्लायन्स सब्सट्यान्टिभ प्रोसेस भयो। सब प्रोसेसभित्र पनि हाम्रो टेक्निक्समा कुरा पोस्टिङ चेकिङ भनेको सब लेजरबाट जेनरल लेजरमा चाहिँ पोस्टिङ गरेको लेजर्स पोस्टिङहरू ठिक छ कि छैन। कास्टिङ चेकिङ भनेको चाहिँ हाम्रो अर्थमेटिकल एकुरेसी टोटलिङहरू गरेको ठिक छ कि छैन। लास्ट मिनट चेकमा पनि हामी यो कुराहरू गर्छौँ जेनरली, लास्ट मिनट चेकहरू जुन हुन्छ हाम्रो अडिट गर्दाखेरि। त्यसपछि physical examination count, I don't think I have to explain you this. अनि confirmation, I think you are aware of this, external कन्फर्मेसन्सहरू, third पार्टीसँग confirmation लिने process. Enquiries you know. Year end scrutiny भने थाहा छ होला मलाई। इयर इन्ड स्क्रुटनीको बारेमा कसैले भनिदिन सक्नुहुन्छ के हो इयर इन्ड स्क्रुटनी भनेको?
Year end scrutiny. म वेट गरिरहेको छु आन्सरलाई। दुईजनाले मात्रै आन्सर दिनुभयो, तिनजनाको आन्सर आयो। गुड। एडजस्टमेन्ट इन्ट्रिजहरू र लास्ट मोमेन्टमा गर्ने इन्ट्रिजहरू जुन छ त्यो कुरालाई चाहिँ डिटेलमा चेक गर्नुपर्छ र हामी पछि पनि डिस्कस गरौँला, क्याप्टोमा पनि डिस्कस गरिसकेका छौँ, म खालि रिलेट मात्रै गरिदिन खोजेको हो। जस्तो स्याम्पलिङ हुन्छ नि, sampling is not suitable for year end entries पनि भन्ने गरेको छ कि होइन, किनभने इयर एन्ड इन्ट्रिजमा चाहिँ त्यहाँनिर धेरै एडजस्टमेन्टहरू हुनसक्छ, त्यही भएर अडिटरले तिनीहरूलाई अलिकति केयरफुल भएर हेर्न सक्नुपर्छ। These are the areas where risk of material misstatement might be higher. यो कुरा त तपाईँहरूले अडिट गर्दाखेरि जो अहिले अब यहाँनिर चाहिँ मिक्स स्टुडेन्टहरू छन् मलाई थाहा छ, जो चाहिँ भर्खरै आर्टिकलसिप सुरु गरेका स्टुडेन्ट पनि छ होला, आर्टिकलसिप मिड लेभलमा भइरहेको पनि छ होला र अहिले चाहिँ अब एक्जाम दिनको लागि तयारी गरिराख्नु भएको पनि छ होला। सो जो एक्जाम दिनको लागि तयारी गरिराख्नु भएको स्टुडेन्टहरू छ, जसको चाहिँ आर्टिकलसिप लगभग सकि पनि सकेको छ, उनीहरूलाई थाहा होला यो कुराहरू, उनीहरूले चाहिँ यो कुरा बुझ्या हुनुपर्छ, प्र्याक्टिकली रिलेट गर्न सक्छन् होइन। इयर एन्ड स्क्रुटनीमा चाहिँ हाम्रो कति धेरै इस्युजहरू आइरहेको हुन्छ एडजस्टमेन्ट इन्ट्रिजहरूमा भन्ने कुरा। रिकम्प्युटेसन भनेको recomputation is more like यो टेस्ट, कन्ट्रोल टेस्ट हो खासमा भन्ने भनेको मतलब एन्टिटीले अलरेडी गरेको जुन कुरा छ त्यसलाई अडिटरले फेरि गर्ने। फर इक्जाम्पल ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट चाहिँ फेरि बनाउने अडिटरले आफ्नै स्टाफ लगाएर उनीहरूले गरेको ठिक छ कि छैन, उनीहरूको प्रोसेसमा कहीँ तलमाथि इन्ट्रीहरू गरेर ब्यालेन्स मात्र टोटल गरेर राखेको छ कि। Tracing in subsequent period, tracing in subsequent पिरियडको example भन्न सक्नुहुन्छ कसैले मलाई? ट्रेसिङ इन सब्सिक्वेन्ट पिरियड भनेको के हो भनेर? यो पनि हामीलाई एकदमै अडिट गर्दाखेरि रेगुलर यो जुन चाहिँ आर्टिकलसिप गरिसकेका स्टुडेन्टहरू छ या आर्टिकलसिपको इन्ड स्टेज छ उनीहरूलाई अझै थाहा हुनुपर्ने हो यो ट्रेसिङ इन सब्सिक्वेन्ट पिरियड भनेको। यसको नि भन्नुहोस् त मलाई, अनि म भन्छु तपाईँले भने ठिक हो कि होइन भनेर। म आन्सर वेट गरिरहेको छु। दुईजनाको मात्रै आयो त आन्सर। Okay good. यो चाहिँ प्रायर पिरियड भन्दा पनि यो प्रायर पिरियडको कुरा गरे होइन, हेर्नुहोस् यहाँनिर प्रायर पिरियडको कुरा गरे होइन यो होइन। यो भने चाहिँ कस्तो भने जस्तो ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट बनाउँछौँ नि हामीले होइन, cheque received but not presented for payment भनेर बनाइरहेको छ, अनि हाम्रो ब्याङ्कमा चाहिँ देखिरहेको छ ब्यालेन्स 20 लाख रुपियाँ। अब cheque received but not presented for payment होइन, या cheque received but not credited to the bank भनेर जुन इन्ट्री बनाइरहेको छ त्यो एक्चुअली उनीहरूले दिएको इन्फर्म ब्याङ्क रिकन्साइल त गर्दैला, तपाईँले खालि ब्याङ्क रिकन्साइल स्टेटमेन्ट र ब्याङ्कको स्टेटमेन्ट मात्रै हेरेर ल ठिक छ भनेर भन्नु होला। अनि त्यो चेक पनि होला रे त्यहाँनिर, चेक फिजिकली भेरिफाई गर्नु, खै त्यो चेक देखाउनुहोस् त भनेर, तर त्यो चेक सही हो कि होइन भन्ने कुरा त होइन, जबसम्म त्यो चेक इनक्यास हुँदैन ब्याङ्कमा तबसम्म तपाईँ भन्न सक्नुहुन्न त्यो चेक चाहिँ एक्चुअलीमा चाहिँ त्यो जेन्युन चेक हो कि फेक चेक हो भनेर देखाउनको लागि। त्यसको लागि तपाईँले के गर्नुपर्ने हुन्छ भने तपाईँले अडिट गरिरहेको बेलामा जुन कट अफ डेट छ हाम्रो असार मसान्त, हामीले त असार मसान्तसम्मको ब्यालेन्स चेक गरिरहेको हो नि त। सो तपाईँले अडिट गरेर त असार मसान्त कि बेलुका गएर साउन 1 गते रिपोर्ट इस्यु गर्ने त होइन, तपाईँले साउन 1 4 5 गते गइराख्नुहुन्छ। सो त्यो पिरियडको जुन चेक उसले receive but not credited the bank account भन्ने थियो, त्यसको फेरि सब्सिक्वेन्ट इभेन्टको चाहिँ ब्याङ्क स्टेटमेन्ट मागेर त्यो चेक गर्न सक्नुहुन्छ कि त्यो जुन चाहिँ चेक रिसिभ लेखाएको छ उसले त्यो क्रेडिट भयो कि भएन त यिनीहरूको खातामा, त्यसको मतलब जेन्युन हो कि होइन त ट्रान्जेक्सन। हामी नझुक्किनुहोस् है, हामी चेक गराएको ब्यालेन्स त असार मसान्तकै हो, तर असार मसान्तको ब्यालेन्सलाई एफेक्ट गर्ने कुरा त सब्सिक्वेन्ट इभेन्टमा नै परिरहेको छ नि त। सो त्यस्तो अवस्थालाई हामीले सब्सिक्वेन्ट ट्रेसिङ भनेर भन्छौँ। त्यो कुरा, त्यो पर्टिकुलर कुराको इम्प्याक्ट चाहिँ सब्सिक्वेन्ट पिरियडमा परिरहेको छ कि छैन ट्रेसिङ गर्ने हो। हामीले यो वर्षको अडिट गरिरहेको होइन भनेको मतलब असार 2076सम्म 77सम्मको, 76 अहिलेको लागि त अब 77 76 भनौँ, किनभने अहिले हामी 77 सकिसकेका छैन। असार 76को अडिट गर्दाखेरि ब्यालेन्स त 76कै चेक गरिरहेको हो, तर त्यो ब्यालेन्सको इफेक्ट 77मा पनि आइरहेको छ भने 77को अडिट गरिरहेको होइन कि 76को ब्यालेन्सलाई 77मा चेक गर्नु is tracing in the subsequent period है। अनि ब्याङ्क रिकन्सिलिएसन त you know what bank reconciliation is. So अब योसँग रिलेटेड चाहिँ हामी एक दुईवटा क्वेसन्सहरू डिस्कस गरौँ। हेर्नुहोस्, explain the analytical process that an auditor can adopt to verify the inventories भनेर भनेको छ। अब एनालाइटिकल प्रोसेस भन्ने बित्तिकै हामी कम्पेरिजन एनालाइसिस भनेर पढिसकेका छौँ। सो आन्सरमा तपाईँले most of the part of the आन्सरमा comparison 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 देख्नु भएको छ। म एकचोटि सर यो स्लाइडलाई यतिकै छोडिदिएँ, एकचोटि हेर्नुहोस् त, यो बुझिन्छ? यो पार्टमा केही मैले भनिदिनु पर्ने छ कि यो स्लाइडमा हेर्नुहोस्। ठिक छ, आकाशले लेख्नु भएको पनि ठिक छ, मैले पढेँ। राजारामको पनि ठिक छ। मिस्टेक्स फेरि उसमा जान्छ नि 450मा। सुशीलजीको पनि ठिक छ। यो बुझ्न सकिन्छ होइन? यो पार्ट यो हाम्रो चाहिँ बुझ्न सकिन्छ भने म नेक्स्ट स्लाइडमा जान्छु। मलाई एकजनाले मात्रै आन्सर गर्नुभयो अन्डरस्टुड सर भनेर। 170मा एकजना मात्रै, 1 डिभाइडेड बाई 170 कति पर्सेन्टेज भयो? 1%ले पनि आन्सर गर्नु भएन मलाई। ल म अगाडि बढ्छु है त त्यसो भए। सो नेक्स्ट क्वेसन पनि यस्तै छ, सिमिलर क्वेसन। यसलाई पनि मैले एकछिन छोडेँ यहाँनिर होइन, मैले लाइन बाई लाइन पढ्नुभन्दा तपाईँहरूलाई चाहिँ अलिकति इन्ट्रेक्सन होस् भन्ने हिसाबले। यशोदाको क्वेसनको आन्सर भनेको चाहिँ यो अडिटमा तपाईँहरूलाई एउटा अदर प्रोसेस र अल्टरनेटिभ अडिट प्रोसेस भनेर दिएको हुन्छ कि होइन। यो भनेको चाहिँ एज पर the circumstance, यसको कुनै लिस्ट छैन कि अदर प्रोसेसमा के हुन्छ भन्ने कुरा। जस्तो मानिलिनुहोस् कि हामीले एक्सटर्नल कन्फर्मेसन गर्दाखेरि अब एनएससी 505 पढ्दाखेरि त्यो कुरा आउँछ, तपाईँले पहिला पनि पढ्नु भएको छ। एक्सटर्नल कन्फर्मेसनको रेस्पोन्स आएन भने अडिटरले चाहिँ अल्टरनेटिभ प्रोसेस एप्लाई गर्नुपर्छ भनेर भन्छ होइन। भनेको मतलब अब अल्टरनेटिभ प्रोसेसमा के हुनसक्छ, त्यो पर्टिकुलर सप्लायर या त्यो पर्टिकुलर कस्टमरसँगको हाम्रो एग्रिमेन्ट, अनि उसँग भएको बिलको ट्रेसिङ, अनि ब्याङ्कको चाहिँ पेमेन्टको इन्ट्रिजहरू होइन, त्यो पर्टिकुलर इभिडेन्स लिनको लागि जे रिलिभेन्ट हुन्छ त्यसलाई हामीले अदर प्रोसेस भनेर भन्ने हो। त्यही भएर अदर प्रोसेसको लागि यो प्रोसेस नै अदर प्रोसेस भनेर फिक्स गरेको छ नि, it depends upon the circumstances. यो स्लाइड जुन मैले अहिले स्क्रिनमा छोडिदिरहेको छु, यो स्लाइडको पार्ट बुझ्नुहुन्छ नि? हेर्नुहोस् त, यो सिमिलर क्वेसन्सहरू, यो एक्जाममा प्र्याक्टिकल क्वेसन्सहरू यस्तै यस्तै बनेर आउँछ एनालाइटिकल प्रोसेसको प्र्याक्टिकल पार्ट। अब थ्योरिटिकल पार्टमा त तपाईँलाई सोध्ने भनेको what are substantive analytical procedures मैले बताइहालेँ होइन, what are the types of analytical procedures, how the reliability of data can be check by the auditor, यस्तो चाहिँ थ्योरिटिकल क्वेसन्सहरू भयो। अनि यो चाहिँ प्र्याक्टिकल क्वेसन्सहरू भयो। मैले दुईवटा प्र्याक्टिकल क्वेसन देखाएँ तपाईँहरूलाई, यस्तो प्र्याक्टिकल क्वेसन बन्न सक्छ भनेर। यदि यो बुझिन्छ भने त्यसो भए हामी नेक्स्ट स्लाइडमा जाउँ है त। अब हामी अडिट इभिडेन्सको पार्ट पढ्दैछौँ। अडिट इभिडेन्सको एकदमै सानो चिटिक्क बार बार रिपिट भइरहेको सफिसियन्ट अप्रोप्रिएट अडिट इभिडेन्स भन्ने सजिलो र योसँग रिलेटेड एउटा प्र्याक्टिकल क्वेसन हामी डिस्कस पनि गर्छौँ। अब यसमा के छ, अडिटरले सफिसियन्ट अप्रोप्रिएट अडिट इभिडेन्स लिनुपर्छ भनेर भन्छ। सफिसियन्ट अप्रोप्रिएटमा दुईवटा टर्म भयो, एउटा सफिसियन्सी एउटा appropriateness. Sufficiency is related to quantity of audit evidence, हामीले मल्टिपल ठाउँहरूबाट इन्फर्मेसन ओब्टेन गर्नुपर्छ। एउटा अप्रोप्रिएटनेस भनेको त्यसको relevance and reliability, is it trustworthy, can we rely on that data or not, can we rely on that evidence or not is your appropriateness है। सफिसियन्सी र अप्रोप्रिएटनेस दुइटै हुनुपर्छ भनेर भन्छ। र अडिट इभिडेन्स भनेको के हो? अडिट इभिडेन्स भनेको चाहिँ अडिटरले ओपिनियन दिनको लागि जुन बेसिस हुन्छ अडिटरको, त्यसलाई हामीले अडिट इभिडेन्स भन्छौँ। अनि अडिटरले चाहिँ त्यस्तो प्रोसेसहरू एप्लाई गर जसले जसको कारणले गर्दाखेरि सफिसियन्ट अप्रोप्रिएट अडिट एभिडेन्सहरू लिनलाई सजिलो होस् भनेर अडिटरलाई गाइड गर्यो स्ट्यान्डर्डले। र अडिटरले चाहिँ अडिट प्रोसेसहरू डिजाइन गर्दाखेरि डेटाको क्वालिटीलाई, क्वालिटेटिभ एस्पेक्टलाई पनि हेर्नुपर्छ। क्वालिटेटिभ एस्पेक्ट भनेको रिलिभेन्स एन्ड रिलायबिलिटीलाई पनि हेर्नुपर्छ। त्यो डेटा ट्रस्टवर्दी छ कि छैन भनेको त्यही कुरा यहाँ रिपिट भएको हो। अगाडिको डेफिनेसनमा जुन हामीले सफिसियन्ट र अप्रोप्रिएटलाई दुईवटा बाइफर्केट गरेर हेऱ्यौँ, यो कुरा भन्छ। सो नेक्स्टमा छ हाम्रो युज अफ म्यानेजमेन्ट एक्सपर्ट। यो स्ट्यान्डर्डले, मैले यो स्ट्यान्डर्डमा एउटा कुरा यहाँ छोडिदिएँ, मैले इन्क्लुड गरेको छैन, किनभने त्यो कुरालाई चाहिँ फेरि क्याप टूमा नै पढेको, अघि हामीले एनालिटिकल क्वेसन पनि डिस्कस गऱ्यौँ। जुन रिलायबिलिटी अफ अडिट इभिडेन्स भन्ने पार्ट मैले जानी जानिकन यहाँनिर चाहिँ नलेखेको हो। तपाईँहरूलाई अलरेडी थाहा छ, reliability of audit evidence is increased when it is obtained from the source outside the entity, when it is in the documentary form, when it is in the original form rather than photocopies or records, होइन, when it is obtained by the auditor himself rather given by the management भन्ने कुरा तपाईँले पहिला पढ्नु पनि भएको छ। अहिले मैले भने पनि त्यही भएर यसको लागि मैले एक्स्ट्रा स्लाइड बनाइनँ। Use of the management expert para 8ले जुन भन्छ कि कहिलेकाहीँ म्यानेजमेन्टले एक्सपर्ट भनेको हो, पहिला सुरुमा एक्सपर्टको डेफिनेसनमा जाउँ हामी। Expert is the person having knowledge, having skills and expertise in the field other than auditing and accounting भनेर भन्छ। हामी एज एन अडिटर, अडिटरको पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि एक्सपर्ट भनेको त्यस्तो मान्छे जो चाहिँ expert other than the field of accounting and auditing, auditing र एकाउन्टिङको फिल्डको एक्सपर्ट त अडिटर आफै भइहाल्यो, तर त्योभन्दा बाहिरको जस्तो इन्जिनियर हाम्रो लागि एक्सपर्ट हो, होइन, कुनै एउटा मार्केटिङको म्यानेजर हाम्रो लागि एक्सपर्ट हुनसक्छ, एउटा एक्चुरी भनेको हाम्रो लागि एक्सपर्ट हो, एउटा लयर भनेको हाम्रो लागि एक्सपर्ट हो, अडिटिङ र एकाउन्टिङ प्रोफेसनभन्दा बाहिर। यस्तो अवस्थामा म्यानेजमेन्टले कहिलेकाहीँ एक्सपर्टलाई युज गरेर आफ्नो डेटा बनाएको हुनसक्छ कि होइन, म्यानेजमेन्टले आफ्नो एक्सपर्टलाई युज गरेर डेटा बनाएको हुनसक्छ। अब जस्तो मैले तपाईँहरूलाई भन्नुपर्दाखेरि यसको इक्जाम्पलहरू म दुइटै इक्जाम्पल दिन्छु, एक्जाममा आएको क्वेसन्सहरूसँग रिलेट गरेर। एउटा इन्जिनियरको इक्जाम्पल लिउँ। कुनै एउटा हाउसिङ कम्पनीले या कुनै एउटा जस्तो विद्युत प्राधिकरण भनौँ होइन, या कुनै इन्जिनियरिङ कम्पनी छ एउटा कुनै भने उनीहरूले चाहिँ उनीहरूको कुनै इन्फर्मेसन, कुनै प्रोभिजन्सहरू अनि कुनै डेटाहरू होइन, मेसिनरीको भ्यालुएसन्सहरू, यस्तो काम यस्तो कुराहरू निकाल्नको लागि इन्जिनियरलाई नै expert, not an auditor, not a chartered accountant, but the engineer हिमसेल्फलाई use गरे हुनसक्छ। अनि त्यो इन्जिनियरले दिएको पर्टिकुलर इन्फर्मेसन चाहिँ हाम्रो बुक्स अफ एकाउन्टमा रिलिभेन्ट हुनसक्छ। एउटा नेक्स्ट इक्जाम्पलबाट बुझौँ फेरि, जस्तो लयरको केस। अब लयरले प्रोभिजन बनाउन भनेको छ उनीहरूलाई, तपाईँहरूको मुद्दा हार्नेवाला हुनुहुन्छ तपाईँले मुद्दा हार्यो भने तपाईँलाई चाहिँ लगभग लगभग 50 लाख रुपियाँ जति दिनुपर्ने हुन्छ अर्को कम्पनीलाई भनेर भन्यो भने त्यो म्यानेजमेन्टले बनाएको प्रोभिजन कसको आधारमा हो त? उनीहरूको चाहिँ लिगल कन्सल्टेन्ट जुन छ, उनीहरूको एक्सपर्ट भनेको लयर जुन छ उसको आधारमा हो। NSA 620 using the work of auditor एक्सपर्टले चाहिँ अडिट गर्दाखेरि अडिटरले आफूले थाहा नभएको कुरा एक्सपर्ट हायर गरेर चेक गर्ने कुरालाई हामीले using the work of auditors expert NSA 600 deal गर्छ। NSA 500 deals about management expert. एक्सपर्टको definition दुइटैमा same हो। त यदि म्यानेजमेन्टले आफ्नो फाइनेन्सियल डेटा या फाइनेन्सियल इन्फर्मेसन बनाउनुको लागि उसले कुनै किसिमको एक्सपर्टलाई युज गरेको छ भने हामीले तिनवटा कुरा इभ्यालुएट गर्नुपर्छ भनेर भन्छ। एउटा त्यो पर्टिकुलर एक्सपर्टको कम्पिटेन्स, क्यापेबिलिटी, अर्को उसले गरेको कामको तरिका, प्रोसिजर्सहरू र उसको प्रोसेसबाट आएको रिजल्ट्सहरू चाहिँ हामी एज एन अडिटर हाम्रो लागि त्यो सफिसियन्ट अप्रोप्रिएट एभिडेन्स हो कि होइन। त्यो तिनवटा कुरा अडिटरले चाहिँ डिटरमाइन गर्यो भने auditor can use the management experts work. तर डिस्क्लेमर लास्टमा, तर merely because you are using the management's expert work or your expert's work, it does not mean that you can relieve yourself of your responsibilities or you are free from your responsibilities. Ultimately, अडिटरले दिने ओपिनियनको लागि त अडिटर आफै नै रेस्पोन्सिबल हुन्छ। अडिटरले यो त मैले एक्सपर्टको कारणले दिएको भन्न मिल्दैन। That's why उसले एक्सपर्टको तिनवटा कुरा, मिनिमम पनि तिनवटा कुराको जजमेन्ट, तिनवटा कुरालाई इभ्यालुएट गरेर मात्रै उसले ओपिनियन दिनुपर्ने हुन्छ। मैले competence, capability, the working process र त्योबाट आएको रिजल्ट चाहिँ हाम्रो लागि सफिसियन्ट अप्रोप्रिएट हो कि होइन भन्ने कुरा, तिनवटा कुरा हाम्रो लागि रिलेभेन्ट हुन्छ। यो प्र्याक्टिकल डिस्कसन भनेको मैले तपाईँलाई जुन दुईवटा लयरको इक्जाम्पल र इन्जिनियरको इक्जाम्पल दिएँ र क्यापिटल लेभलमा मैले किताबमा एउटा क्वेसन पनि राखेको थिएँ, आइसिआईमा सोधेको क्वेसन होइन। While conducting the audit of a bank, you found that the bank has given loan to a certain customer On the basis of valuation certificate prepared by civil engineer. मेसनरीको लोनको लागि सिभिल इन्जिनियरले भ्यालुएसन गरेको ठिक छ कि छैन भन्ने क्वेसन थियो। र यसमा चाहिँ आइसिआईको रिमार्क्स कमेन्ट्सहरू आएको थियो पछि कि स्टुडेन्टले यो क्वेसनलाई मेसनरीको भ्यालुएसन त सिभिल इन्जिनियरले गर्न नपर्ने हो, त्यसको लागि चाहिँ सिभिल इन्जिनियर होइन मेकानिकल इन्जिनियर चाहिने हो भनेर लेखेको थिएँ। Student misunderstood the concept of management expert भनेर उनीहरूको कमेन्ट आएको थियो। सो त्यस्तो अवस्थामा तपाईँले त्यसको चाहिँ एउटा पार्टलाई मात्रै इभ्यालुएट गर्नु भएन कि त्यस्तो क्वेसन एक्जाममा आयो भने चाहिँ you will have to write diplomatic answer. यदि त्यहाँनिर तपाईँले स्पेसिफिक छैन, अब के थाहा सिभिल इन्जिनियरले पछि भ्यालुएसनको कोर्स गरेर उसले भ्यालुएसन एक्सपर्ट पनि भएको हुनसक्छ नि। You just can not से कि सिभिल इन्जिनियर हो भन्दैमा मेसिनरीको भ्यालुएसन गर्न मिल्दै मिल्दैन भनेर भन्न मिल्दैन नि त हामीले, होइन? That's why हामी यो पार्टलाई लेख्छौँ र हामी लेख्छौँ कि if the work of the civil engineer confirms the above mentioned conditions, then auditor can use his work, otherwise auditor will have to apply additional process to obtain evidence भनेर लेख्न सक्नुहुन्छ। अब यो चार्ट एकचोटि हेर्नुहोस् त, यसलाई पनि मैले स्क्रिनमा यतिकै छोडेँ। चार्ट हेर्नुहोस् त एकचोटि, तपाईँले बुझ्नुहुन्छ कि के छ यसको स्ट्याटस। मैले आफैले ओब्टेन गरेको इन्फर्मेसन र एक्सटर्नल कन्फर्मेसन लिँदाखेरि चाहिँ मलाई डेटर्सले दिएको, मैले उनीहरूको बिल भाउचर चेक गर्दाखेरि चाहिँ रामप्रसाद भन्ने डेटरबाट लिनुपर्ने पैसा 20 लाख रुपियाँ थियो, तर रामप्रसादलाई चाहिँ एक्सटर्नल कन्फर्मेसन गरेर सोद्धाखेरि उसले सर 20 लाख होइन, मैले त अस्ति दिइसकेँ, अब जम्मा मैले दिनुपर्ने 5 लाख मात्रै छ भनेर भन्यो। भनेपछि त्यहाँनिर के भयो, इन्कन्सिस्टेन्सी इन the information आयो नि होइन, इन्कन्सिस्टेन्सी भयो। त्यस्तै गरी अडिटरले चाहिँ अब जुन इन्फर्मेसन उसले अडिट एभिडेन्सको रूपमा युज गर्ने हो त्यो माथि नै अडिटरले डाउट गरेर आएको छ। अडिटरलाई चाहिँ त्यसको सोर्सको बारेमा, त्यसको रिलायबिलिटीको बारेमा डाउट छ, is sceptical भन्यो भने त्यस्तो अवस्थामा हामीले कतै हाम्रो ओपिनियन चेन्ज गर्नुपर्ने हो कि हाम्रो ओपिनियनमा केही फरक पर्ने हो कि त्यो कुरालाई विचार गर्नुपर्छ भनेर भन्छ। The auditor has doubt or over the reliability of information to be used in audit evidence, then we'll have to check the effect in audit opinion. ल, हाम्रो चाहिँ च्याप्टर सकियो। If you have any questions, we can discuss those questions. हामीले हेर्न सक्छौँ। हेर्नुहोस् त तपाईँहरू के क्वेसन्सहरू छ भने। आज हाम्रो चाहिँ यो पास्टमा पुरानो मा पढिसकेका नै कुराहरू र धेरै टेक्निकल एस्पेक्टहरू केही पनि थिएन, त्यही भएर हाम्रो क्विक सक्यो। खासमा त म हिजो 520सम्म मात्रै गरौँ भनेर सोचिरहेको थिएँ, तर म आफैलाई चाहिँ के लाग्यो भने यो त चाँडै सकिन्छ होला भनेर मैले 500 थपेको थिएँ। 505 भन्ने स्ट्यान्डर्ड पनि थपेको भयो हुने रहेछ। अब यसको स्लाइड छैन अहिले हामीसँग, नभए म 505 पनि तपाईँहरूलाई एउटा म होमवर्क चाहिँ दिन सक्छु कि तपाईँहरूले एनएसए 501 र 505 सर स्टडी गर्नुहोस् एकचोटि, अनि भोलि हामी क्विक रिभिजन गरेर त्यसलाई अलिकति अगाडि कोर्सलाई अलिकति तान्न पनि सजिलो हुन्छ, प्लस हामीलाई त्यो सजिलो सजिलो छ यस दुइटा स्ट्यान्डर्ड 501 र 505। आज केही क्वेसन छैन जस्तो लागिरहेछ मलाई। We still have 15 minutes left. If you have any questions, we can discuss है, सोध्न सक्नुहुन्छ। कोड अफ एथिक्समा त मैले दुईवटा क्लास लगाएँ जस्तो लाग्छ दामोदरजी, किन त्यस्तो गाह्रो छैन, एकचोटि ट्राई गर्नु न। या सर एनएसएजहरू आइक्यान र एयुएसबी दुइटैको साइटमा छैन। त्यो त साइटमा त छैन नि त, अनि उसमा के भन्छ त्यो त किन्नु पर्यो भनेर हो साइटमा नराखेको। तपाईँले किताब किन्न सक्नुहुन्छ, किताब लिएर आउनुहोस्, किताब आफूसँग भयो भने त्यसमा तपाईँ भोलि सिए बन्न लागेको मान्छे, किताब भयो भने सजिलो पनि हुन्छ, टिक लगाएर अन्डरलाइन गरेर पढ्न रमाइलो पनि हुन्छ। सो बुक किन्नुपर्छ। Sir, can the audit provide NFRS adoption services to its client? Previously, it was clearly mentioned in code that auditor can provide technical assistance for adoption new NFRS to audit client. However, I couldn't find those provisions in the latest. So, sir, यसलाई हो सरोजजी, अहिलेको लागि के भएको छ भने मैले अस्ति तपाईँलाई एउटा डिस्क्लेमर भनेको पनि थिएँ, अहिलेको कोड अफ एथिक्स भेग छ कि त्यसलाई अझै आइक्यानले अलिकति मेरो आफ्नो पर्सनल ओपिनियन हो त्यो। अझै आइक्यानले त्यसलाई हाम्रो नेपालको प्र्याक्टिस अनुसार अझै स्पेसिफिक बनाउनु पर्ने थियो, अझै बनाइसकेका छैन। अब let's see in the days to come बनाउँछ होला। पहिला कोड अफ एथिक्सको क्ल्यारिफिकेसन निकालेर frequently asked question on code of ethics भनेर निकालेको थियो आइक्यानले। त्यतिखेर चाहिँ धेरै कुराहरूको आन्सरहरू एकदमै स्पेसिफिक थियो क्या त्यहाँनिर, मलाई एकदमै चित्त बुझाएको थियो त्यो। तर अहिलेको कोड अफ एथिक्स अलिकति भेग छ। मैले हिजो मलाई चाहिँ यशोदाले हो कि कसले क्वेसन पनि सोध्नु भएको थियो कि त्यो कन्टिजेन्सी फिसको कुरामा के गर्ने या रिफरल फिसको कुरामा के गर्ने भनेर। त्यसमा त रिफरल फिस, कन्टिजेन्सी फिस लिँदा पनि हुन्छ, रिफरल फिस लिँदा पनि हुन्छ, त्यसले आफूलाई चाहिँ आफ्नो थ्रेट्सलाई रेड्युस गर्न मिल्छ भनेर भनेको छ। सो यस्तो यस्तो कुराहरू छन्। त्यही भएर नयाँ कोड अफ एथिक्समा तपाईँले भनेको कुरा क्लियरली मेन्सन नगरे पनि तलपट्टि फाइनेन्सियल रिपोर्ट, फाइनेन्सियल सर्भिसेस र म्यानेजमेन्ट एकाउन्टिङ सर्भिसेसको पार्टमा हामीले रिलेट गरेर आन्सर लेख्न सक्छौँ। यसलाई चाहिँ हामीलाई सेल्फ रिभ्यू थ्रेट हुने कुरा गर्नु भएन। हामीले थ्रेट त थ्रेट नहुने त होइन, थ्रेट हुन्छ, तर त्यो थ्रेटलाई एक्सेप्टेबल लेभलमा रिड्युस गर्न सकिन्छ कि सकिँदैन is the important aspect. So मैले जतै आन्सर भन्दाखेरि तिनवटा क्राइटेरियालाई हेर्नुहोस् भनेर भन्न आउँछु, आइडेन्टिफिकेसन, इभ्यालुएसन एन्ड एड्रेसल, तिनवटा कुरालाई चेक गर्नुपर्ने हुन्छ। Though frequent communication with the third party, the party delays in providing the external confirmation, resulting the delay in issuing audit report, even though the genuine effort. What will be the auditor's audit process? ल, अघि मैले भने नि, कम्युनिकेसन यदि हामीले त्यो पार्टीले चाहिँ डिले गरिरहेको छ भने हामीले अल्टरनेटिभ प्रोसेस लगाउन सक्छौँ। अल्टरनेटिभ प्रोसेस भनेको तपाईँको त्यो पार्टीसँगको एग्रिमेन्ट चेक गर्ने, त्यो पार्टीसँगको बिल्सहरू जुन उसले इस्यु गरेको बिल्सहरू छ त्यो बिल्सहरूलाई चाहिँ भेरिफाई गर्ने, अनि उसबाट आएको पेमेन्टहरूलाई हाम्रो रसिदसँग, हामीले यहाँबाट जुन रसिद इस्यु गरेको हुन्छ त्यो रसिदसँग चेक गर्ने, अनि यो कुराहरू हाम्रो अल्टरनेटिभ प्रोसेसमा पर्न सक्छ। राजारामजीको क्वेसन छ कि स्ट्यान्डर्ड्स र ल त फ्रिली एभाइलेबल हुनुपर्ने हो so that public could understand it, तर बुक बेच्ने हिसाबले सफ्ट कपी नै नदिनु राम्रो होइन आइक्यान र एएसपीले। अब भने नि यहाँनिर गाह्रो के छ भनेपछि हामी भिडियो क्लासमा छौँ र भिडियो क्लासमा चाहिँ तपाईँहरू कतिले रेकर्डिङ गरिराख्नु भएको छ भन्ने कुरा नि आइक्यानलाई पनि जानकारी भइरहेछ अहिले र रेकर्डिङ पनि भइरह होला। त्यही भएर मैले आइक्यानले यो चाहिँ किताब बेच्ने नियतले यस्तो गरे भनेको छैन, नम्बर वान होइन। तपाईँले चाहिँ बुझ्नु पऱ्यो के भनेपछि सेन्टिमेन्ट्स बुझिदिनु पऱ्यो के पर्टिकुलर स्ट्यान्डर्ड्सहरू चाहिँ साइटमा राख्दाखेरि म्यानिपुलेट गरिदिने चान्सेस हाई हुन्छ। प्लस it's better कि तपाईँसँग रेफरेन्स मेटेरियल भइराख्नुपर्छ। अडिटिङ स्ट्यान्डर्ड बोर्डको इन्टेन्सन या आइक्यानको इन्टेन्सन भनेको एउटा रेफरेन्स मेटेरियल आफूसँग भइराख्नुपर्छ भन्ने कुरा हो र किताब फर्ममा भयो भने तपाईँ एज अ स्टुडेन्ट तपाईँलाई सजिलो हुन्छ भन्ने इन्टेन्सन हो। त्यो बेच्ने इन्टेन्सन हो होइन के हो भन्ने कुरामा चाहिँ मैले कमेन्ट गर्न मिल्दैन, त्यसलाई तपाईँले मलाई फसाउने काम नगर्नुहोस्। Sir, is professional judgement of the, एकछिन क्वेसन तल गएको छ, auditor applicable while evaluating work of management including the, yes, professional जजमेन्टलाई पनि हामी राख्न सक्छौँ, किनभने पास्ट उसको अडिटरको past experience regarding the use of the management expert होइन, अनि उसको understanding of the experts work. Service independent standard modify गर्न, इन्डिपेन्डेन्ट स्ट्यान्डर्ड मोडिफाई गर्न मिल्ने रिजन के हो? Non assurance service versus non assurance service भनेको के हो? नन एसुरेन्स सर्भिस भनेको जस्तै म क्लाइन्टको चाहिँ बोर्ड मिटिङमा उनीहरूको इन्टरभ्यू प्यानलमा बसेर उनीहरूलाई चाहिँ कम्पनीको सिएफओ या फाइनेन्स म्यानेजर हायर गर्नलाई हेल्प गरिदिने is a kind of non assurance service होइन। सो त्यस्तो अवस्थामा चाहिँ इन्डिपेन्डेन्स, मेरो इन्डिपेन्डेन्सलाई डाइरेक्टली ह्याम्पर गर्दैन कि त्यसले एज एन अडिटर होइन। तर मैले पहिला डिक्लेरेसन चाहिँ दिनुपर्ने हुन्छ उनीहरूलाई कि भोलिको दिनमा यो फाइनेन्स म्यानेजरले ठिक छ म इन्टरभ्यू प्यानलमा बसेर I will help you to select the guy, तर I can not give guarantee regarding his work. भोलिको दिनमा चाहिँ अहिले आजको दिनको लागि चाहिँ मैले उसको इन्टरभ्यूको एसेसमेन्ट मात्रै गर्ने हो, तर भोलिको दिनमा काम राम्रो गर्दा नगर्ला भन्ने कुरामा चाहिँ तपाईँले चुज गरेको मान्छे हो, त्यही भएर फाइनेन्स एसेसमेन्ट चाहिँ हामीले भने जस्तो हुनुपर्छ भनेर चाहिँ तपाईँ मलाई जबरजस्ती गर्न सक्नुहुन्न भनेर मैले त्यो कुरा डिक्लेरेसनमा दिनुपर्छ। ठिक छ। If management expert is using the data estimate for the management expert is using the data to make reasonable, should we need to verify the estimates used by the management expert also the yes, of course. हामीले जुन एस्टिमेटहरू चाहिँ गरिरहेको हुन्छौँ नि नवीनजी, त्यो हामीले गरिरहेको एस्टिमेट र म्यानेजमेन्टको एक्सपर्टले दिएको एस्टिमेटमा भेरिएसन आउन सक्छ। त्यही भएर हामीले स्टडी चाहिँ गर्नुपर्छ म्यानेजमेन्ट एक्सपर्टले कुन आधारमा बनाएको हो र हामीले चाहिँ कुन आधारमा यति डेटालाई रिलाइज गरेका छौँ भन्ने कुरा हामीले एस्टिमेट गर्नुपर्ने हुन्छ।
हामीले चेक गर्नुपर्ने हुन्छ। तल क्वेसन्सहरू आइसकेको छ। ल, अरू केही क्वेसन्सहरू छैन भने अब म 2 मिनट अरू वेट गर्छु, केही क्वेसन्सहरू छ भने डिस्कस गरौँ, नभए हामी फेरि यो सेसनलाई एन्ड अप गर्छौँ। क्वेसन्सहरू छैन जस्तो लागिरहेको छ मलाई, होइन? So let's wind up for today. अब हामी भोलि नेक्स्ट यसैको चाहिँ सेकेन्ड पार्ट पढ्छौँ र मेरो रिक्वेस्ट तपाईँहरूलाई 501, 505 हल्का हेरेर आउनुहोस् तपाईँहरूले। अब त्यो कुरा डिस्कस गर्न अलिकति फास्ट पनि हुन्छ, हामीलाई सजिलो पनि हुन्छ। भोलिको क्लासमा हामी एनएसए 501, 505 इत्यादि गर्छौँ है त। Thank you very much for today's class.